न पैसा लिएको छ, न दिएको छ, न दाताले मागेको छ। 3 साल भयो है। यहाँनिर 1 नम्बरदेखि लिएर 20 नम्बरसम्मको छोडेर नेपालको कुना काप्चादेखि लिएर विदेशी नागरिक, अस्ति मैले पोस्ट गरेको थिएँ नि त्यो एउटा विदेशी उमा नागरिकसँग श्रमदान, त्यो मान्छे पनि आएर श्रमदान गरेको थियो, त्यसले पैसा लिएर गयो। मङ्सिर पुसमा गरेको भए पनि त हुन्थ्यो यार, बर्खाको बेला गरेको हिजो अस्ति जेठ असारमा बाढी आउन थालेपछि, त्यो भत्काउन थालेपछि चाहिँ तुरुन्तै म त विपदको घडीमा चाहिँ काम गरेको हो है। त्यो अनुसार तपाईँ लेखालाई गएर लेखा छ त तपाईँको धर, हाम्रो तपाईँको न मेरो पनि हो, हाम्रो लेखा छ त नगरपालिकामा, त्यहाँ सोध्नुहोस् न कहाँ चाहिँबाट सामान ल्याइयो, के को बिल पुटअप छ। दुईवटा सानसानो फ्याटफ्याटे ट्र्याक्टरमा यता विष्णु पादुका भन्ज्याङ जाने बाटो चाहिँ यता बन्द थियो र फ्याटफ्याटे दुईवटा ट्र्याक्टरमा चाहिँ पाइप लोड गरेर छ। मेयर साहबसँग हामी 15-20 जनाको चाहिँ टोली, त्यसमा मेम साहब पनि हुनुहुन्थ्यो, मेयर साहबको वाइफ पनि हुनुहुन्थ्यो, मलाई याद छ। ट्र्याक्टर लिएर चाहिँ हामी यता चिन्ने डाँडाको बाटो घुम्दै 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 गरेर चाहिँ हामी भन्ने पर्दाखेरि दत्त बाबा साँची हुनुहुन्छ यहीँ धरान 15मा दत्त बाबा हुनुहुन्थ्यो। यता मेयर साहबले दुईवटा गाडी दिनुहुन्थ्यो, 20-22 जना खानेपानीको स्टाफ थियो। यहाँबाट चामल बोकेर जान्थेँ बिहान म, यहाँ म राति 10-11 बजी राति आइपुग्थेँ। बिहान म 5 बजी उठेर ग्रिन टीमा गएर मेयर साहबसँग ब्रिफिङ लिन्थेँ। एउटा जिपिएस दिनुभएको थियो मेयर साहबले मलाई। जिपिएसले चाहिँ दत्त बाबासँग एउटा दत्त साहब भन्छु म, उहाँ मभन्दा अग्रज साहब हुनुहुन्छ। एउटा जिपिएस बोकेर जान्थेँ अनि खानेपानीको साथीहरू उतै बस्थे कोकाको मुहानमा, चामल रासन पानी। मेयर साहबले दुईवटा गाडी दिनुहुन्थ्यो, त्यो गाडी लिएर म चिन्नेडाँडाको बाटो घुमेर जान्थेँ चामल रासन पानी बोकेर। खुद मैले जिपिएस मार्किङ गरेर है ज्यामिरे भन्ने गाउँसम्म चाहिँ म र दत्त बाबाले चाहिँ खुद जिपिएस मार्किङ गरेर चाहिँ कोका वानको खानेपानीको पाइप टेस्ट गरेर निकालेको कि। पसिना बगाएर कतिलाई चोट पनि लागेको हुन्छ, रगत र पसिना बगाएर सम्पत्ति जोड्दैछ त्यो श्रमदातालाई तपाईँले धरान नगरपालिकामा तपाईँको ओडामा बोलाएर सम्मान गर्नुपर्ने थियो, पैसा दिएर होइन, खदा लाएर माला लाएर सम्मान गर्नुपर्ने थियो। तर तपाईँले घोर बेइज्जत गर्नुभयो त्यो श्रमदातालाई, त्यो श्रम गर्ने पाखुरीलाई होइन, त्यो 10 नङ्ग्रालाई तपाईँले हेला गर्नुभयो, अन्तर्राष्ट्रिय लेभलमा तपाईँले बेइज्जत गर्नुभयो। त्यो बेइज्जत श्रमदाताको नभएर तपाईँको पनि बेइज्जत भयो। त्यो श्रमदाताको पसिना, रगत र पसिना, त्यो आँसुले तपाईँलाई पक्कै पनि नपिरोलोस् भन्छु म, पिरोलोस् भन्दिनँ म। कायर हुनुभन्दा मर्नु निको भन्ने एउटा संस्थाको लिडर हो म, त्यो संस्थाको लिडर हो यो यी। त्यो भएर म कुनै चिजमा डराउँदिनँ, कुनै चिजमा आउनुहोस्, फेस टु फेस कुरा गर्नुहोस्, बोल्नुहोस्। तपाईँले मेरो नाम लिँदै अस्ति के उफ्रिँदै हुँदै थियो। एउटा नेतृत्व पङ्क्तिमा सत्तामा शक्ति हुन्छ, त्यो सत्ताको शक्तिलाई चाहिँ उल्टा तपाईँले युज नगर्नुहोस्, त्यो भन्न चाहन्छु म। तपाईँले पाउनुभएको सत्तामा शक्ति छ, त्यो शक्तिलाई तपाईँले मिसयुज गर्नुभएको छ। त्यो सत्ताको शक्तिले धरान 1 नम्बर वडादेखि लिएर 20 नम्बर वडाको जनतालाई चाहिँ हार्मफुल भएको छ देश विदेशमा। अलिकति त्यसले चाहिँ नेगेटिभ मेसेज गएको छ। त्यो तपाईँले धरानमा श्रमदानबाट भएको लाखौँ संरचनाहरू, लाखौँ धरानलाई दिएको आर्थिक सपोर्टहरू, त्यो प्रत्येक श्रमदातालाई खोजी खोजी बोलाइ बोलाइ तपाईँले धरान नगरपालिकामा होइन तपाईँको वडामा पैसा दिएर होइन फुलमालाले दोसल्ला ओढाएर खदा लाएर सम्मान गर्नुपर्ने ठाउँमा खदा नलाउँदा पनि हुन्छ, फुलमाला नलाउँदा पनि हुन्छ, शब्दले मिठो वचनले तपाईँले हार्दिकता देखाउनु पर्थ्यो। तर त्यसको उल्टा संसारभरि तपाईँले एउटा रगत र पसिनालाई तपाईँले हेला गर्नुभयो। त्यो पसिना रगतले तपाईँलाई नपिरोलोस् भन्न चाहन्छु। कोका खानेपानी अभियान 1 2 मा के के भयो? त्यहाँ भिर पाखा, म रुन्छु अहिले पनि। कोका खानेपानीको पाइपलाइन गएर म यसो हेरेँ, 200-300 मिटर भिरबाट टाँगेको छ, वारिपारि टाँगेको छ हाम्रो उहरूले, सन्तोषको उहरूले टाँगेर ल्याएछु। म हेर्छु, मेरो आँसु झर्छ। किन आँसु झर्छ थाहा छ? किन झर्छ? त्यहाँनिर भिर पखरा झोर जङ्गलको मात्रै अब्स्टिकल, बाधा अब्स्टिकल थिएन। त्यहाँनिर संस्था ह्यान्डल कसरी गर्नुपर्छ, संस्था ह्यान्डल गर्दाखेरि त्यहाँनिर दादा होइन, दादा देखाउने होइन, त्यहाँ लुले लगडा पनि हुन्छ त्यहाँनिर, तर त्यसलाई कसरी समेटेर जानुपर्छ भन्ने कुरा तपाईँ नेतृत्वलाई थाहा हुनुपर्छ। लिडरसिप के तपाईँ लिडरसिप छैन, डिसिजन मेकिङ हुनु पर्यो, मोटिभेसन, मोरल मोटिभेसन के हो, टिम वर्क टिम बिल्डिङ के हो। नेता त बन्नु पनि तपाईँहरू त्यत्तिकै हावाको नेता, ढुङ्गा हानेर नेता भएको है। टिम वर्क टिम बिल्डिङ के हो, मोरल मोटिभेसन के हो, डिसिजन मेकिङ के हो होइन, मान मर्यादा के हो, सेल्फ इस्टिम के हो, त्यो तपाईँलाई थाहै छैन। त्यो चिज चाहिँ हामीले फेरि ग्राउन्डमा एप्लाई गरेर आएको र ग्राउन्ड सबै एप्लाई गरेर आएको व्यक्ति हो। त्यो भएर तपाईँहरूले मलाई अहिले जो पनि गरिराख्नु भएको छ है, जो पनि त्यो भन्छु, फेरि भन्दैछु म तपाईँहरूलाई, म भन्छु प्रत्येक नागरिक सिनियर सिटिजनदेखि जुनियर सिटिजनको एउटा जनरल अथोरिटी हुन्छ। तपाईँको जनरल अथोरिटीलाई चाहिँ सही युज गर्नु भएन भने तपाईँ पक्कै पनि पतन हुन्छ। आज हुँदैन भोलि हुन्छ। बहुभाषिक पाठशालाको हामी कतिजना सिधा सादा त्यहाँ श्रमदाताले त्यहाँनिर काम गरेको भनेर हामी उपभोक्ता समिति गठन भएर चाहिँ त्यहाँनिर डकुमेन्ट पेस गरेको बेइज्जत गर्ने हाम्रो तपाईँले है, बेइज्जत गरेको हो, बेइज्जत गरेको हो। त्यहाँ त म त यो पनि भन्छु मुरारी दाईलाई सिधै, दाजु तपाईँले पहिला त्यो काम हो भनेर तपाईँले किन साइन गरिदिनु भयो? बिफोर डकुमेन्ट रेडी गर्दा तपाईँले किन भाइ यस्तो त्यस्तो तपाईँले भन्नुभयो? तपाईँ त म अग्रज दाई हो नि दाजु। पञ्चकन्या, बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी कसम, यति चारवटा धाममा को डाँडा बस्ने म प्रसाद राई, चारवटा पञ्चकन्या, बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी कसम। मैले त्यो डकुमेन्ट बुझाउनुभन्दा पहिला मेयर साहब, इन्जिनियर किरण सर होइन, त्यहाँ इन्जिनियरलाई सोधेर मैले दिमागलाई यस्तो यो श्रमदानबाट भनेर नाम टिपेको छ, यति लाख भनेको छ, यिनीहरूले उल्टापाल्टा त गर्दैन भनेर मैले सोधेँ। यो तपाईँले जसोसुकै भन्नुहोस्, यो डोर हाजिरमा म चाहिँ यो रिमार्क्समा कैफियतमा चाहिँ म रकम नलिएको श्रमदान मात्र भनेर म लेख्छु भनेर चाहिँ मैले सोधेर म ड्याङ्की ड्याङ 9 पेजमा लेखेर चाहिँ मैले त्यो हाम्रो इन्जिनियर सरलाई चाहिँ मैले दिएको। तर तपाईँहरूले त्यो डकुमेन्ट तपाईँको के के इस्यु, धरान उपमहानगरको बेइज्जत, मेरो बेइज्जत भनौँ, मेरो उपभोक्ता समितिको बेइज्जत, धरानको बेइज्जत गरेर तपाईँहरूले त्यो डकुमेन्ट चाहिँ त्यसरी गरेको है। गर्नु भयो लु ठिक छ, इक्जाम्पललाई त साइन, इक्जाम्पललाई त्यो छैन डकुमेन्ट, पैसा लिएकै हो र भोलिको दिन तपाईँले आरोप लाउनु भएको छ नि, पैसा श्रमदानमा चाहिँ पैसा दिएर गराउँदैछ भने गर्नुभएको छ नि, निकासा गरेको भन्नुभएको छ नि, भोलि प्रमाण पुऱ्याउन सक्नुहुन्छ? त्यो चिज हो साथी हो। तपाईँले मलाई हर कुरामा उ गर्ने, फोन गर्ने, मलाई के कसो सोधिराख्ने, आएर भेट्नुहोस् न, मलाई त भेट्नु मैले भनेको तपाईँहरूलाई, भेटौँ न, मलाई बोलाउनुहोस् न, भेटौँ भन्दा चाहिँ होइन अरे फेरि तपाईँहरूलाई फेस टु फेस बोल्नुहोस् न त, जाउँ ग्राउन्डमा जाउँ, डकुमेन्ट सबैले बसेर पल्टाउँ तपाईँ र म। सोच विचारको मात्रै अरूलाई फलो गर्नुहोस्, नभए तपाईँ नाङ्गो हुनसक्छ। सिधै भन्दैछु, तपाईँ बाथरुममा नुहाउनु पस्नुभयो, नाङ्गै नुहाएको छ भने के को लुगा निचोर्नु है, लुगा निचोर्नु खोज्ने तपाईँहरू बाथरुममा चाहिँ नाङ्गै नुहाउने अनि लास्टमा चाहिँ लुगा निचोर्छु भन्ने त्यो म मान्दिनँ साथी हो। र तपाईँ यो पनि नभन्नुहोस्, तपाईँहरू लिडर भनेको डिसिजन मेकर हो। तपाईँ डिसिजन मेकरले चाहिँ आफूभन्दा मुनिलाई अर्डर इस्यु गर्ने, त्यो अर्डर दिँदाखेरि त्यो अर्डर सही छ छैन त तपाईँ फिल्टर गर्ने। मैले हुकुम दिन्छु आफूभन्दा मुनि, हुकुम भन्दा तपाईँ वडाध्यक्ष हुनुहुन्छ भने सदस्यलाई दिनुहुन्छ, तपाईँ मेयर साहब हुनुहुन्छ भने तपाईँ उपमेयरदेखि लिएर उपमेयर हुनुहुन्छ भने तपाईँ तलको मुनिलाई दिनुहुन्छ, तपाईँ सेनाको लिडर भने तपाईँको कम्पनी कमान्डर त्यहाँदेखि मुनिको हुन्छ सेनापति तल हुन्छ, अर्डर दिनुहुन्छ। अर्डर दिँदाखेरि पनि विचार गरिदिनुपर्छ तपाईँले है। तपाईँले अर्डर दिएको भोलिको दिनमा त्यसले उल्टा रिक्विजिट फायर गर्दाखेरि भित्ता ठोकेर त्यो आफ्नो गोली आएर वापस नलागोस्। तपाईँलाई आज त्यस्तै भइरहेछ, रिक्विजिट भएर तपाईँलाई लागिरहेछ है। त्यो पनि तपाईँले हेलमेट बिना फायर गर्नुभएको थियो, बिर्को चाहिँ तपाईँलाई लागिरहेछ। त्यसले के गरिरहेछ? आज म किन बोल्न बाध्य भएको छु? तपाईँहरूको त्यो चिजमा मलाई पनि अलिकति उ भएको छ, मैले पनि जवाफ दिनु परेको छ है। त्यसरी मलाई डाइरेक्ट सोध्नुहोस् न। त्यो एउटा बहुभाषिक पाठशालाको ग्याबिन जालीमा मलाई एउटा अध्यक्ष नेतृत्व दिनुभएको तपाईँहरूले, त तपाईँले मलाई धेरै चिजहरू हेरिरहेको छु तपाईँहरूको सामाजिक सञ्जालमा। यो धरान उपमहानगरपालिकाको तपाईँहरू एउटा ब्रान्ड भएर होइन, आफ्नो अङ्गहरूलाई कसरी चलाउनु पर्ने भनेर तपाईँलाई थाहा छैन? तपाईँलाई थाहा छैन? तपाईँले दुनियाँले हेरिरहेछ तपाईँ को कस्तो हुनुहुन्छ, को के भनेर है। तपाईँलाई हामीले सोध्नु जनता, हामी जो श्रमदाता काम गर्ने मान्छेलाई हेप्नु भएको होला, ढुङ्गा बोक्ने, पाइप तान्ने, सिमेन्ट बोक्ने होइन, सिमेन्ट खोल्ने, त्यो ड्रेनमा काम सोच्नु भएको होला। सिधै भन्दैछु, तपाईँले कति पढ्नु भएको छ? अनि तपाईँले केही सामाजिक सञ्जालमा फाफु गर्नुहुन्छ नि, कति पढ्नु भएको छ तपाईँ? तपाईँ पढे जस्तो लाग्दैन, पढेर मात्रै हुँदैन। तपाईँले एक ढाकर पढेको छ नि, मैले 4-5 ढाकर मैले बुक पढेको छु, 4-5 ढाकर। यो पनि भनिदिन्छु साथी तपाईँलाई म, अहिलेसम्म तपाईँ प्लेन र नेपालभन्दा बाहिर छोड्नु, नेपालभित्रै जति प्लेनमा, गाडीमा, बाइकमा, स्कुटीमा तपाईँ कुद्नु भएको छ नि, तपाईँको त्यो अभिव्यक्ति, तपाईँको त्यो एउटा सामाजिक सञ्जालको अट्याकले गर्दा म वास्तवमा विक्षिप्त हुँदिनँ। मैले भनिसकेँ, हिजो स्टार्ट ल्याएको छु, एक दुईको चुरी फुरीवाला होइन म। यो प्रसाद राई तपाईँको जो पनि भन्नुहोस्, आफू आफूलाई त भन्नु पऱ्यो नि। मेन्टली र फिजिकली, मानसिक र शारीरिकको शक्तिको भण्डार हो। यो तपाईँले मलाई चिन्नुभयो भने तपाईँले धेरै बडो काम लिन सक्नुहुन्छ है। मैले भनिसकेँ, यो देशमा धेरै मेरो यस्तो स्टुडेन्ट छ, यो देशमा त बाहिर पनि छ। एक एउटा भिर कहाँनिर भत्किएको छ, कहाँनिर रुख लड्ने चान्सेस छ, कहाँनिर खोल्सा छ, कहाँ गड्डा छ, त्यो मलाई सबै थाहा छ। एउटा म चाहिँ त्यो पनि निस्वार्थ मात्र श्रमदाता बनेर है, तर मेयर साहबले मलाई अलिकति ग्राउन्ड लेभलको नेतृत्व राम्रो भएर श्रमदातासँग सहकार्य गर्ने, गाडी घोडा होइन बन्दोबस्ती गर्ने, श्रमदाता लाने, कहाँबाट लाने, कसरी फेरि फर्किँदा कसरी सेफली फर्काउने, को को गए, कतिजना गए, कति गाडी लाग्छ भन्ने कुरा म्यानेजमेन्ट पनि गरेको व्यक्ति हो म। र तपाईँहरूले आज ल सम्पूर्ण साथीहरू नमस्ते, सेवारो, दर्शन, गुड इभिनिङ। म आज फेरि पनि म 10 बजी रात भइसकेको छ, म फेसबुक लाइभमा आएको छु। र विशेष कुरा मेरो केही पनि छैन, दुई चारवटा कुरा मैले बोल्नु नै पर्ने भयो होइन। मैले पनि अनलाइन मिडियाहरूमा ब्लास्ट टाइम्सदेखि लिएर थुप्रै मिडिया साथीहरूसँग मैले आजभन्दा केही दिन पहिला जो पनि डोर हाजिराको कुरादेखि लिएर थुप्रै म मिडियाका साथीहरूले मलाई फोन गरेर सोध्नु भएको थियो। जब मैले धरान उपमहानगरपालिकाको एउटा स्थानीय सरकारको अर्डर हुकुम मुताबिक मैले त्यहाँनिर बहुभाषिक पाठशालाको उतापट्टि सर्दो खोलापट्टि चाहिँ बाढीले बगाउँदै गरेको थियो। त्यहाँ चाहिँ विपदकालमा चाहिँ हामीले त्यहाँनिर मेयरको साम्पाङज्यू श्रमपिताको चाहिँ निर्देशमा लगायत हामी त्यहाँनिर अचानक त्यो भल बाढीबाट बचाउनको लागि चाहिँ धरान बहुभाषिक पाठशाला चाहिँ एउटा धरान उपमहानगरपालिकाको सम्पत्ति मात्र होइन, तमाम धराने जनताको सम्पत्ति र नेपालको एउटा सार्वजनिक सम्पत्ति भनेर म पनि त्यहाँनिर अहोरात्र हाम्रो श्रमदाताहरूलाई धरानको 1 देखि लिएर 20 नम्बर वडासम्मको हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ मैले बोलाएर सहयोग मागेर त्यहाँनिर 3 दिन बिहानदेखि बेलुकासम्म घाम पानी नभनी हामीले त्यसलाई श्रमदान गरेर त्यो जाली हालेर ग्याबिन हालेर चाहिँ हामीले बचाउ काम सम्पन्न गऱ्यौँ। सम्पन्न गरेपछि त्यसपछि चाहिँ अब श्रमदाताले आएर श्रम मात्रै गर्ने हो, पसिना र पाखुरी मात्रै दिने हो। त्यहाँ लाग्ने संसाधन, त्यहाँ लाग्ने माल मेटेरियल होइन, त्यो चिजहरू श्रमदाता लिएर आउनु सक्दैन। त्यो स्वाभाविक कुरा हो, तपाईँहरूलाई त्यो कुरा थाहै छ। तर पनि यहाँ के भयो भने अब जब काम सकेपछि त्यसको अब लागेको तारजाली होइन, दुई खालको तारजाली, बेन्डिङ वेयर र त्यहाँ ट्र्याक्टर चलाएको थियो 3 दिन। त्यो ट्र्याक्टर धुवानी खर्च चाहिँ नगरपालिकाले चाहिँ भुक्तानी गर्छ र गर्नु पनि पर्ने र गर्दै पनि आएको रहेछ। म पनि मेरो जीवनको त्यस्तो एउटा सामाजिक त्यस्तो एउटा कामको चाहिँ मेरो फर्स्ट नेतृत्व थियो। मैले स्थानीय सरकारले दिएको अर्डर म त भनिसकेँ तपाईँहरूलाई होइन, म पनि कुनै दिनमा सरकारी सङ्घ संस्थामा काम गर्दाको अर्डरलाई पालना गर्ने, अर्डरलाई इस्यु गर्ने, होइन, राम्रो कामलाई त्यस्तो कामलाई चाहिँ म अर्डरलाई चाहिँ फलो गर्ने व्यक्ति भएर मैले एउटा स्थानीय सरकार भनेको म मेयरहरूको साम्पाङलाई मात्रै भन्दिनँ। स्थानीय सरकार भनेको एउटा मेयरदेखि लिएर एउटा वडा सदस्यलाई पनि म स्थानीय सरकार भन्छु। तर तपाईँहरूको बिचमा जो पनि तसल छ, एक आपसको तपाईँहरूको बिचको त्यो फन्दा छ, त्यो फन्दा म जान्दिनँ। तर पनि अचानक तपाईँहरूको विवादित कुराले गर्दाखेरि अचानक त्यो धरान 16को तारजालीको ग्यामिन लागेको कुरा तपाईँहरू बाहिर ल्याउनु भयो, होइन। त्यहाँ कसले आधिकारिक मान्छे को थियो, किन लाइयो, त्यहाँ को को समावेश थियो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएन, होइन। अचानक तपाईँहरूले चाहिँ एक आपसलाई तपाईँहरूले चाहिँ मोरल डाउन गर्नलाई, होइन, काममा बाधा अर्चन गर्नलाई, श्रमदानलाई श्रमदातालाई बेइज्जत हुने तरिकाले तपाईँहरूले त्यहाँ तपाईँहरूले अहिले पनि चलिरहेको छ, म हेरिरहेको छु सामाजिक सञ्जालमा तपाईँहरूको एक आपस बिचको त्यो ऊ छ टकराव। त्यसले पक्कै पनि प्रत्येक श्रमदाता 3 वर्षदेखि हामीले भन्नु छ भने पक्वा 1 2 होइन, भन्नु छ भने पक्वा 2 1 म स्टार्टिङ फेज थिएँ मेयरहरूको साम्पाङ। जब चाहिँ यो नगरमा इलेक्टेड भएर आएपछि म पनि उहाँको सिद्धान्त, समाज र देशको प्रतिको उहाँको लगाव, उहाँले दिनुभएको योगदानलाई मैले पनि समर्पित गरेर म काम गरिरहेको छु। भन्नुपर्दाखेरि पक्वा 1देखि स्टार्टिङ फेजदेखि म चाहिँ श्रममा जोडिएको व्यक्ति हो। हिजोको दिन म गभर्मेन्ट इम्प्लोइ हुँदा पनि म एक महिना छुट्याउँदाखेरि 2-3 महिनासम्म लिभ एक्सटेन्सन गरेर मैले काम गरेको रेकर्डहरू छ, त्यो म कुनै दिन आउनेछु। त्यसै गरी कोका खानेपानी अभियान 1 तपाईँलाई आज वास्तविक कुरा भन्छु। स्टार्टिङमा मेयरको साम्पाङ ज्यू लगायत हामी के समीर सर लगायत समीरजी हामी लगायत दुईवटा सानसानो फ्याटफ्याटे ट्र्याक्टरमा यता विष्णु पादुका भन्ज्याङ जाने बाटो चाहिँ यता बन्द थियो र फ्याटफ्याटे दुईवटा ट्र्याक्टरमा चाहिँ पाइप लोड गरेर जाउँ। मेयर साहबसँग हामी 15-20 जनाको चाहिँ टोली, त्यसमा मेम साहब पनि हुनुहुन्थ्यो, मेयर साहबको वाइफ पनि हुनुहुन्थ्यो, मलाई याद छ। ट्र्याक्टर लिएर चाहिँ हामी यता चिन्ने डाँडाको बाटो घुम्दै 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 गरेर चाहिँ हामी विष्णु पादुका भन्ज्याङ पुग्यौँ। हामी विष्णु पादुका भन्ज्याङ पुगेको थियौँ। यता ट्र्याक्टर बाटोमा बिग्रियो। मेयर साहबले फेरि समीरजी र म चाहिँ बाइकमा गएको थियौँ अगाडि अगाडि। फेरि ट्र्याक्टर बिग्रेर पाइपको त्यो सानो कोकाको पाइप बोकेको ट्र्याक्टर चाहिँ बिग्रेर फेरि मेयर साहब र म मेरो बाइक लिएर फेरि हामी फर्क्यौँ चिन्ने डाँडातिर। त्यतिखेर मेयर साहबले ड्राइभ गर्नुभएको थियो, त्यतिखेर मेयर साहबले झन् बाइक पनि लडाउनु भएको थियो, त्यो मलाई याद छ। आजभन्दा 2-2.5 वर्ष भयो होइन। तपाईँको म चाहिँ यस्तो व्यक्ति भन्नु त जहिले भन्दिनँ, त्यो कोका 1को है स्टार्टिङ फेसमा आजभन्दा 2.5 वर्ष पहिला चाहिँ त्योतिखेर चाहिँ 2.5 वर्ष पहिला चाहिँ मलाई याद छ, होली थियो। होलीको दिन चाहिँ हामीले चाहिँ त्यहाँ धुप पनि थिएन, तितेपातीको सुकेको फुलहरू भेला पारेर चाहिँ जलाएर धुवाँ जलाएर चाहिँ कोका 1को चाहिँ हामीले उद्घाटन गरेको मेयर साहबसँग, त्यो मलाई याद छ। त्यस दिनदेखि म लगातार लगातार म लिभ आउँदा पनि एक महिनाको छुट्टी 3 महिना 4-4 महिना मैले बसेर होइन, म स्पोर्ट्स सेक्टरमा चाहिँ मलाई लिभ त मलाई टेन्सन थिएन, बसेर चाहिँ कोका खानेपानी अभियान 1को भन्ने पर्दाखेरि दत्त बाबा साँची हुनुहुन्छ यहीँ धरान 15मा दत्त बाबा हुनुहुन्थ्यो। यता मेयर साहबले दुईवटा गाडी दिनुहुन्थ्यो, 20-22 जना खानेपानीको स्टाफ थियो। यहाँबाट चामल बोकेर जान्थेँ बिहान म, यहाँ म राति 10-11 बजी राति आइपुग्थेँ। बिहान म 5 बजी उठेर ग्रिन टीमा गएर मेयर साहबसँग ब्रिफिङ लिन्थेँ। एउटा जिपिएस दिनुभएको थियो मेयर साहबले मलाई। जिपिएसले चाहिँ दत्त बाबासँग एउटा दत्त साहब भन्छु म, उहाँ मभन्दा अग्रज साहब हुनुहुन्छ। एउटा जिपिएस बोकेर जान्थेँ। अनि खानेपानीको साथीहरू उतै बस्थे कोकाको मुहानमा, चामल रासन पानी मेयर साहबले दुईवटा गाडी दिनुहुन्थ्यो, त्यो गाडी लिएर म चिनेराको बाटो घुमेर जान्थेँ चामल रासन पानी बोकेर। खुद मैले जिपिएस मार्किङ गरेर है ज्यामिरे भन्ने गाउँसम्म चाहिँ म र दत्त बाबाले चाहिँ खुद जिपिएस मार्किङ गरेर चाहिँ कोका 1को खानेपानीको पाइप टेस्ट गरेर निकालेको कि है। भिर पखरा राति म 10-11 बजी आइपुग्थेँ ग्रिन टीमा काम गरेर। मेयर साहबले पर्खिरहेको हुन्थ्यो, कामको आउटपुटको त्यसको फिडब्याक माग्नु थियो, हामी फिडब्याक दिन्थ्यौँ होइन। यति साह्रो कोका वान टू त्यो कुरा गर्न छोड्थ्यौँ। त्यस्तो चिजहरू हामी लागेर चाहिँ काम गरेको व्यक्ति। पक्वा टूको फेरि हामीले अभियान सुरु गऱ्यौँ कोका वान सकेर। मेयर साहब लन्डन भिजा जाने टाइममा मलाई मेयर साहबले भन्नुभयो तपाईँले यहाँ नेतृत्व गर्नुहोस् भन्नुभयो। त्यहाँ 2-2.5 किलोमिटर गङ्गा सर हुनु छ, गङ्गा भट्टराई खानेपानीको बानडाँडा देवी गाउँ होइन, धरान 11को मान्छेलाई फोन गरी गरी घरमा गई गई श्रमदाता लिएर 4 दिनमा कोका एक पक्वा टूको पानी विष्णु ट्याङ्कीमा झार्ने प्रसाद राई है। तपाईँहरूले मेरो कोही न अहिलेसम्म मैले सरकारी बजेट नगरपालिकाको एक कप चिया पनि खाएको छुइनँ है। आँधी हुरी बतास नभनी पक्वा टूको खानेपानीको अभियानको पनि मैले नेतृत्व गरेको। यस्तो नेतृत्व कुरा गर्दा थुप्रै छन्, म ठुलो कुरा त गर्दिनँ साथीहरू, मेरो अलिकति लाइफलाई मेरो तपाईँले सेयर गरिदिनु होला होइन। कोका वान यस्तो साह्रो दुःख मैले पनि भन्छु, कोका वान 42 किलोमिटर पुरै छ, त्यो पनि टुचनको सर्टकटलाई छोडेर है। 42 किलोमिटरमा चाहिँ त्यो टोटल भन्यो भने त 70-80 किलोमिटर छ, एयर डिस्टेन्स भनौँ अलिकति सर्टकटमा भनेको थियो। एक एक कदम, एक एक ढुङ्गा, एक एक बिरुवाको चाहिँ एउटा बुट्टा, एक एक रुख मलाई थाहा छ। तपाईँले सोच्नु भएको होला होइन, तपाईँले सोच्नु भएको होला यो प्रसाद चाहिँ तपाईँ यो चाहिँ कहाँ होइन, कोकाको दुइटै। म कोका वानमा टोटल 18-22 दिन ग्याप भयो म है कोका वानमा। त्यसै टू त मेरो इन्टायर मेरो छ, इन्टायरदेखि लिएर छ होइन। एक एउटा भिर कहाँनिर भत्किएको छ, कहाँनिर रुख लड्ने चान्सेस छ, कहाँनिर खोल्सा छ, कहाँ गड्डा छ, त्यो मलाई सबै थाहा छ। एउटा म चाहिँ त्यो पनि निस्वार्थ मात्र श्रमदाता बनेर है। तर मेयर साहबले मलाई अलिकति ग्राउन्ड लेभलको नेतृत्व राम्रो भएर श्रमदातासँग सहकार्य गर्ने, गाडी घोडा होइन बन्दोबस्त गर्ने, श्रमदाता लाने, कहाँबाट लाने, कसरी फेरि फर्किँदा कसरी सेफली फर्काउने, को को गए, कतिजना गए, कति गाडी लाग्छ भन्ने कुरा म्यानेजमेन्ट पनि गरेको व्यक्ति हो म। र तपाईँहरूले आज त्यो सानो एउटा प्रोजेक्ट तपाईँहरूले दिनुभएको टास्क, त्यो बहुभाषिक पाठशाला बचाउनुको लागि आपद विपदको घडीमा मैले काम गरेको त्यहाँ है। उपभोक्ता समितिको अध्यक्ष मैले बुझेको चाहिँ के छ भने सार्वजनिक खोला जग्गा, मेरो सामने त्यो भन्नु छ, खोला जङ्गलमा स्थानीयवासीको उसँग छ। स्थानीयवासी म पनि त धरानको स्थानीयवासी हो है। यदि नगरपालिकासँग उपभोक्ता समितिले बजेट निकालेर धरान कुनै पनि नगरपालिकाभित्र नम्बरी जग्गाभित्र, बस्तीभित्र, सहरभित्र कोही सरकारी निर्माण गर्दाखेरि उपभोक्ता समिति त्यही ठाउँको हुनुपर्छ भनेर मलाई थाहा छ। किन भने एउटा रोड बनाउँदाखेरि 60% या 40-30% नगरपालिका निकाल्छ भने बाँकी त्यहाँको उपभोग गर्ने जसको घर आँगन छ त्यहाँको व्यक्तिले चाहिँ आर्थिक निकाल्छ। त्यो कारणले चाहिँ स्थानीय त्यहीँको त्यो उपभोग गर्ने जसको आँगन छ त्यो रोडमा त्यो मान्छे उपभोक्ता समिति बस्दो रहेछ भन्ने कुरा मैले बुझेको छु। तर सर्दु खोला बहुभाषिक पाठशाला भन्ने त त्यहाँको स्थानीय मान्छेले त कोही हुनै निकाल्नु नपर्ने होइन, त्यो पनि विपदको टाइममा हो भनेर मैले चाहिँ म भोलिएर भएको नै तपाईँहरूकै धरान उपमहानगरपालिकाको मेयर उपमेयरदेखि लिएर वडा अध्यक्षदेखि लिएर तपाईँको सदस्यसम्म पनि म स्थानीय सरकार भन्छु। तर तपाईँहरूको त्यो तपाईँले पाउनु भएको त्यो हक अधिकार तपाईँले मिसयुज गरिराख्नु भएको छ, त्यो भन्न चाहन्छु। त्यही भएर म जस्तै एउटा साधारण श्रमदाता होइन, पसिनाले पाखुरी र पसिनालाई विश्वास गरेर म अगाडिको मान्छेलाई तपाईँहरूले धेरै मोरल डाउन गर्ने कोसिस गर्नुभएको छ। तर म त्यति साह्रो मोरल तपाईँको त्यो अभिव्यक्ति, तपाईँको त्यो एउटा सामाजिक सञ्जालको अट्याकले गर्दा म वास्तवमा विक्षिप्त हुँदिनँ। मैले भनिसकेँ, हिजो स्टार्ट ल्याएको छु, एक दुईको चुरी फुरीवाला होइन म। यो प्रसाद राई तपाईँको जो पनि भन्नुहोस्, आफू आफूलाई त भन्नु पऱ्यो नि। मेन्टली र फिजिकली, मानसिक र शारीरिकको शक्तिको भण्डार हो यो तपाईँले मलाई चिन्नुभयो भने तपाईँले धेरै बडो काम लिन सक्नुहुन्छ है। मैले भनिसकेँ, यो देशमा धेरै मेरो यस्तो स्टुडेन्ट छ, यो देशमा त बाहिर पनि छ। स्पोर्ट्स लाइनदेखि लिएर मिलिट्री सेक्टरमा मैले लाखौँ हजारौँ स्टुडेन्टहरूलाई मैले होइन उत्पादन गरेर अगाडि बढाइसकेको व्यक्ति हो। यति सानो कुरामा म चुक्दिनँ र भन्छु, यो प्रसादले तपाईँप्रति कुनै पनि त्यस्तो गलत व्यवहार, तपाईँले त्यस्तो खालको कुनै लेना देना उल्टापाल्टा काम गरेछ भने मलाई सिधाएर भन्नुहोस् है, त्यो भन्न चाहन्छु। तर आज तपाईँहरू त्यो एउटा बहुभाषिक पाठशालाको ज्ञानी जालीमा मलाई एउटा अध्यक्ष नेतृत्व दिनुभएको तपाईँहरूले, त तपाईँले मलाई धेरै चिजहरू हेरिरहेको छु तपाईँहरूको सामाजिक सञ्जालमा। यो धरान उपमहानगरपालिकाको तपाईँहरू एउटा ब्रेन्ड भएर होइन आफ्नो अङ्गहरूलाई कसरी चलाउनु पर्ने भनेर तपाईँलाई थाहा छैन? तपाईँलाई थाहा छैन? तपाईँले दुनियाँले हेरिरहेछ तपाईँ को कस्तो हुनुहुन्छ, को के भनेर है। तपाईँलाई हामीले सोध्नु जनता, हामी जो श्रमदाता काम गर्ने मान्छेलाई हेप्नु भएको होला, ढुङ्गा बोक्ने, पाइप तान्ने, सिमेन्ट बोक्ने होइन, सिमेन्ट खोल्ने, त्यो ड्रेनमा काम सोच्नु भएको होला। सिधै भन्दैछु, तपाईँले कति पढ्नु भएको छ? अनि तपाईँले केही सामाजिक सञ्जालमा फाफु गर्नु छ नि, कति पढ्नु भएको छ तपाईँ? तपाईँ पढे जस्तो लाग्दैन, पढेर मात्रै हुँदैन। तपाईँले एक ढाकर पढेको छ नि, मैले 4-5 ढाकर बुक पढेको छु, 4-5 ढाकर। यो पनि भनिदिन्छु साथी तपाईँलाई म, अहिलेसम्म तपाईँ प्लेन र नेपालभन्दा बाहिर छोड्नु, नेपालभित्रै जति प्लेनमा, गाडीमा, बाइकमा, स्कुटीमा तपाईँ कुद्नु भएको छ नि, त्यति चाहिँ मेरो खुट्टाले कुदिसकेको व्यक्ति हो म। तपाईँले सोच्नु भएको छ? मैले भनिदिइसकेँ, तपाईँ यो नेपालभित्र प्लेनमा, बसमा, कारमा, बाइक, स्कुटीमा जति हिँड्नु भएको छ, कुद्नु भएको छ नि, त्योभन्दा ज्यादा म यो खुट्टाले कुदिसकेको व्यक्ति हो म। त्यति फिजिकल स्ट्रङ म आफूसँग आफूलाई प्राउड गर्ने, घमण्डै आफूलाई म गौरव गर्ने व्यक्ति हो। तर तपाईँहरूले मलाई एउटा सानो त्यो एउटा ड्युटी, एउटा कर्तव्य मैले निर्वाह गरेको थिएँ। मलाई ब्लास्ट टाइम्सले कल गर्यो होइन, प्रत्येक अनलाइन मिडियाहरूले पनि मलाई सोध्यो, मैले यथार्थ दिएको छु। मैले त्यहाँनिर डकुमेन्ट सबमिट गरेको, तपाईँले जस्तो जस्तो डकुमेन्ट मागेको छ त्यस्तै त सबमिट गरेको मैले, र मैले रिमार्क्समा लेखेको थिएँ, मैले भनिसकेँ। त्यो रिमार्क्समा मैले खुद मेरो हातले लेखेर चाहिँ मैले जम्मा गरिदिएको हो होइन, जम्मा मैले गरिदिएको। तर त्यो रिमार्क्स मेरो पेपर कसरी आउनुभयो? वास्तव भनेर सरकारी पेपर, सरकारी स्ट्याम्प लागेको पेपर तपाईँले चाहिँ एकैचोटि आधिकारिक मान्छेलाई नसोधी, अथोरिटी नल्याई तपाईँले मिडियामा ल्याउनु भनेको तपाईँहरूको त्यो गलत छ। एउटा सरकारी कागजपत्र हो नि। आजको लोकतान्त्रिक गणतन्त्र भन्दैमा जसको पाए जसले साइन गरेको जो पनि तपाईँले आउट गरिदिने मिडियामा है। तपाईँलाई म भन्न चाहन्छु, मैले तपाईँलाई सुन्दैछु त्यहाँनिर पुलिस चौकी र के अरे पुलिस चौकी र त्यो के अरे बहुभाषिक पाठशाला बिचको के भइरहेछ भनेर। यथार्थ कुरा बसेर वार्तामा टुङ्ग्याउनुहोस्, भएन भने भन्नुहोस्। त्यस्तो खालको एउटा बाछा साँडेको जो बाछा मान्छेको मिसाई होइन, मैले भनिसकेँ तपाईँ बौद्धिकता भएर तपाईँ सायद जनप्रतिनिधि तपाईँहरू बन्नु भएको होला है। जनप्रतिनिधि हुनु मात्रै ठुलो कुरा। म अस्ति पनि भनिसकेँ, मिडियामा पनि भनेको छु, तपाईँ सेनामा, पुलिसमा, पार्टीमा, सङ्घ संस्थामा, कुनै पनि स्कुलमा, सङ्घ संस्था पनि सबै खत्तम छ क्या। सङ्घ संस्था पनि सबै खत्तम भन्नु खोजेँ होइन, सङ्घ संस्था पनि सबै आउँछ। त्यो सङ्घ संस्थामा पनि सिनियर जुनियर होइन, सिनियर सिटिजन जुनियर सिटिजन भनेर एउटा राखेको हुन्छ। तपाईँ एउटा पार्टीको या त कुनै संस्थाको तपाईँ लिडर हुनुहुन्छ भने, लिडर भनेको डिसिजन मेकर हो। तपाईँ डिसिजन मेकरले चाहिँ आफूभन्दा मुनिलाई अर्डर इस्यु गर्ने, त्यो अर्डर दिँदाखेरि त्यो अर्डर सही छ छैन त तपाईँ फिल्टर गर्ने। मैले हुकुम दिन्छु आफूभन्दा मुनि, हुकुम भन्दा तपाईँ वडा अध्यक्ष हुनुहुन्छ भने सदस्यलाई दिनुहुन्छ, तपाईँ मेयर साहब हुनुहुन्छ भने तपाईँ उपमेयरदेखि लिएर उपमेयर हुनुहुन्छ भने तपाईँ तलको मुनिलाई दिनुहुन्छ, तपाईँ सेनाको लिडर भने तपाईँको कम्पनी कमान्डर त्यहाँदेखि मुनिको हुन्छ सेनापति तल हुन्छ, अर्डर दिनुहुन्छ। अर्डर दिँदाखेरि पनि विचार गरिदिनुपर्छ तपाईँले है। तपाईँले अर्डर दिएको भोलिको दिनमा त्यसले उल्टा रिक्विजिट फायर गर्दाखेरि भित्ता ठोकेर त्यो आफ्नो गोली आएर वापस नलागोस्। तपाईँलाई आज त्यस्तै भइरहेछ, रिक्विजिट भएर तपाईँलाई लागिरहेछ है। त्यो पनि तपाईँले हेलमेट बिना फायर गर्नुभएको थियो, बिर्को चाहिँ तपाईँलाई लागिरहेछ। त्यसले के गरिरहेछ? आज म किन बोल्न बाध्य भएको छु? तपाईँहरूको त्यो चिजमा मलाई पनि अलिकति उभा छ, मैले पनि जवाफ दिनु परेको छ है। त्यसो भए मलाई डाइरेक्ट सोध्नुहोस् न, ग्राउन्डमा जाउँ, बसौँ, कागज राखौँ होइन, बसौँ।
तपाईँलाई मैले भनिसकेँ, तपाईँलाई अर्डर इस्यु गर्दा पनि सोचेर गर्नुहोस्। र तपाईँलाई कोही आफूभन्दा सिनियर माथिकोले तपाईँलाई अर्डर दिएको छ, माथिकोले तपाईँलाई अर्डर दियो है, लु तल यस्तो काम गरेँ भनेर तपाईँले अर्डर इस्यु भने सोच विचार मात्रै अर्डरलाई फलो गर्नुहोस्, नभए तपाईँ नाङ्गो हुनसक्छ। सिधै भन्दैछु, तपाईँ बाथरुममा नुहाउनु पस्नुभयो, नाङ्गै नुहाएको छ भने के को लुगा निचोर्नु है, लुगा निचोर्नु खोज्ने तपाईँहरू बाथरुममा चाहिँ नाङ्गै नुहाउने अनि लास्टमा चाहिँ लुगा निचोर्छु भन्ने त्यो म मान्दिनँ साथी हो। र तपाईँ यो पनि नभन्नुहोस्, तपाईँहरू नागाको बस्तीमा धोबी हो भन्ने कोसिस नगर्नु तपाईँहरू साथीहरू, म भन्न चाहन्छु है। धोबी भएर तपाईँ नागाको बस्तीमा, नागाको सहरमा, नागाको गाउँमा गएर तपाईँ धोबी बन्ने कोसिस नगर्नु तपाईँहरू, यो भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। मैले अहिलेसम्म चुप लागेको थिएँ, 2-3 दिन हेरिरहेको छु म, 3 दिन भएपछि हेरिरहेको छु। म श्रमदानमा यो कारणले आएको छुइनँ, मेरो खुट्टा अलिकति फ्र्याक्चर जस्तो अलिकति मेरो खुट्टामा अलिकति त्यस्तो केही प्रब्लम आएको छ, त्यो भएर चाहिँ म आएको छुइनँ। तर डेफिनेटली मेरो 3 वर्ष मैले लगातार गरेको छु, त्यो म छोड्दिनँ। मेरो अन्तिम सास, अन्तिम मेरो जीवन रहेसम्म म श्रम गरिराख्ने नै छु। तपाईँले धेरै कुराहरू मैले सुनिरहेको छु है, चुरी फुरी यो त्यो है, यो भयो त्यो भयो। भुक्तानी कहाँबाट लियो पैसा, खोइ कसले दियो, कसले माग्यो, कसले दिनुभयो तपाईँहरूले है, कसले माग्यो र कसले दियो, कहाँबाट निकासा भयो? हावामा तपाईँहरू त्यस्तो आरोप लाउने? सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु यो गलत छ। मैले भनिसकेँ, उपभोक्ता समितिमा धरान 16को पनि हुनुहुन्छ। स्टार्टिङमा सुरुमा त्यसलाई चाहिँ त्यो डकुमेन्ट प्रोसेसमा जाँदाखेरि धरान उपमहानगरपालिकाको प्रमुख मेयरहरूको साम्पाङ लगायत धरान 16को वडा अध्यक्षज्यू हाम्रो मुरारी सर, तपाईँले साइन गर्नुभएको छ, लु काम गर्नु भनेर मलाई त जबसम्म तपाईँलाई साइन गर्दै म तबसम्म कसरी काम गर्ने मैले? तपाईँले लु है भाइ लु त्यो कागज डकुमेन्ट चाहिँ तैँले गरिदिए, तेरो कागजहरू रेडी गरेँ भनेर मैले गरेर दिएको हो त्यहाँनिर। अहिले चाहिँ फेरि तपाईँले ऊ भयो, तपाईँले मलाई भन्नु पर्दैन कागजपत्र यस्तो बन्दैन यस्तो हुँदैन, तपाईँले भन्नु सक्दैन तपाईँले है। तपाईँले आफ्नो हक अधिकारलाई मिसयुज नगर्नुहोस्, त्यो भन्न चाहन्छु साथीहरूलाई म। तपाईँले पनि भन्छु, मौलिक अधिकार के हो, मौलिक कर्तव्य के हो, फन्डामेन्टल राइट्स र फन्डामेन्टल ड्युटी के हो है। पढाइ त तपाईँको कति मलाई थाहा छैन, हामी त अन ग्राउन्ड थ्योरी र प्र्याक्टिकल हामी दुइटालाई उ गर्ने हो। मैले भनिदिइसकेँ म आफ्नो बारेमा तपाईँलाई के कति भन्नु, यो प्रसाद, यो भाइ, यो दाई होइन, यो मान्छे घमण्डी भन्नुहुन्छ होला। मैले अहिलेसम्म 3 वर्ष मैले कहिले फेसबुक लाइभ यस्तो बोलेको थिएँ, म मात्र काम गरिनँ। 3 दिन 4 दिनसम्म त जङ्गलमा मेयर साहबसँग बसेर म डढेलो जङ्गल भोक देख्न पनि बसेको, मेरो औँला पनि उ भइरहेछ होइन, त्यो कुरा भन्दिनँ म। मैले के लिएको छु नगरपालिकाबाट अहिलेसम्म, मैले त्यस्तो चाहिँदैन पनि म लिन्छु भने पनि छैन म। यो मेरो नगरपालिका, मेरो धरान हो, मेरो देश हो भनेर म लागि परेको व्यक्ति हो। तपाईँले मलाई हर कुरामा उ गर्ने, फोन गर्ने, मलाई के कसो सोधिराख्ने, आएर भेट्नुहोस् न मलाई त, भेट्नु न मैले भनेको तपाईँहरूलाई, भेटौँ न, मलाई बोलाउनुहोस् न, भेटौँ भन्दा चाहिँ होइन अरे फेरि तपाईँहरूलाई फेस टु फेस बोल्नुहोस् न त, जाउँ ग्राउन्डमा जाउँ, डकुमेन्ट सबैले बसेर पल्टाउँ तपाईँ र म। तपाईँको त्यो के भन्नु पढाइको घमण्ड होला, तपाईँको राजनीतिको घमण्ड होला, संस्थाको तपाईँको ऱ्याङ्कको घमण्ड होला। ऱ्याङ्क त मैले भनिसकेँ त, डिफेन्सको त ग्याजेट अफसर हो म, 7th बटालियनको मैले भनिसकेँ। जो मर्नुबाट डराउँदैन, या त त्यो झुट बोल्दैछ या त त्यो गोर्खा हो भन्ने एउटा संस्थाको म लिडर हो क्या साथी हो है। भन्नु छ भने म आफ्नो कुरा के त्यही हो, अब घमण्ड बोलेको त होइन, अलिकति मेरो एउटा भावना तपाईँलाई भनेको वास्तविक कुरालाई पोखेको। तपाईँले मलाई ज्यादै उ गर्नुभयो क्या, ज्यादै ज्यादै। र 3 वर्षसम्म म के गरेको थिएँ हेर्नुहोस्, भिडियोहरू काम गरेको थिएँ म चुपचाप बसिरहेको थिएँ होइन। तपाईँले पढ्नुभएको कति पढ्नुभएको तपाईँले? तपाईँको यहाँ हेर्नु भएको छ मेरो, तपाईँको एउटा श्रमदाता एउटा माटोसँग मिलेर काम गरिरहेको छु, धुस्रे र फुस्रे। म डिग्री होल्डर हो राजनीति विज्ञानमा। तपाईँको राजनीति कति हो? तपाईँ यस्तो त्यो के अरे चोकचोकमा ढुङ्गा हानेर मुर्दाबाद र जिन्दाबाद लाउने व्यक्ति पनि होइन म, बुझ्नुभयो? तपाईँहरू नगरपालिका दुनियाँ आएर के के जिन्दाबाद मुर्दाबाद लाउनु छ, म त लाउँदिनँ। म हेरौँ के पनि भएको छ, म हेरिरहेको छु, तपाईँलाई स्टडी गरिरहेको छु। त्यसो भने त म त पेसा त मान्छे कुट्नै मेरो पेसा बचपनदेखि, म मार्सल आर्ट्समा म त डिग्री हो होइन, फिजिकल ट्रेनर हो होइन। त्यस्तो कुरा गर्नु छ तपाईँहरू। तर पाकेको फल जसले पनि निहुरेको हुन्छ, आधा गाग्रो पानी छल्किन्छ भने त्यही हो। तपाईँ जस्तो म केटाहरू लिएर त्यहाँनिर नगरपालिका गेट आउन सक्दिनँ म, होइन? मलाई थाहा छैन। अस्ति एकजनाको पूर्व प्रधानमन्त्री त्यहाँनिर भानुचोकमा आउनुभएको थियो, त्यहाँ म एकछिन पुगेको थिएँ, त्यहाँ वरिपरि घेरा लगाउने साथ भाइ त मेरो भाइहरू थियो है। त्यो भाइहरूले सोधेँ मैले भाइहरूलाई, भाइ कहाँ गयो, खर्च पानी दिएको छ भनेको थियो मलाई। भन्दिनँ, त्यो बेइज्जत हुन्छ त्यो कुरा भन्दिनँ साथीहरू। अरू को को आउनु भएको, म चाहिँ मान्छे म केटाहरू बटुलेर मेरो साथ केटाहरू बटुलेर म पनि त्यहाँ आउँछु नि त, लाखौँ हजारौँ छ यहाँनिर मेरो स्टुडेन्टहरू। म नगरपालिकामा स्थानीय उसमा सार्वजनिक ठाउँमा आएर म नारा जुलुस लाउनु पऱ्यो नि त, म सक्छु होला नि। तर त्यो होइन साथीहरू, पाकेको फल फलेको फल जहिले निहुरी हाँगा नुहेको हुन्छ, बुझ्नुभयो? आधा गाग्रो छल्किन्छ, त्यही हो तपाईँ भनेको। तपाईँले मलाई त्यहाँनिर मेरो नाम पनि निकै लिएर भन्थ्यो, मलाई फोन गरेर के त्यो होइन, कहिले पनि आउनुहोस् कुरा गरौँ होइन, कुरा गर्दा भएन भने के छ गरौँ। तर त्यसरी तपाईँले मलाई फाल्तु फाल्तु आरोप प्रत्यारोप नलाउनुहोस् है। मैले सरकारी पैसा नएकसुको मैले त्यस्तो नराम्रो गरेको छु, त्यहाँनिर मेरो नेतृत्वमा 3 दिन काम भएको, त्यो पनि मैले नेतृत्वमा बाठा भएर हिँडेको होइन, खुदै म काम गर्ने मान्छे, मेयर साहबले पनि काम गर्ने, त्यहाँनिर जहाँ पनि मैले त अग्रपथी काम गर्छु नि, म त नेतृत्वको साथमा काम गर्छु नि है। र 3 वर्ष मैले 3 वर्षसम्म मैले कहिले यसरी तपाईँहरूसँग मैले यस्तो नराम्रो कसैको नाम लिएर होइन, कसैको संस्थाको नाम लिएर म नराम्रो कहीँसँग बोलेको छुइनँ अहिलेसम्म। मैले सामाजिक सञ्जालमा मैले केही पनि त्यस्तो नराम्रो तपाईँहरूलाई मैले उ गरेको छुइनँ। अस्ति मैले लेखेँ तपाईँको हद भएर, नगरपालिका भनेको होइन, एउटा नगर भनेको जनताको, त्यो तपाईँको पेवा होइन, मैले लेखेको छु। त्यसमा नि मलाई एक दुईजना फिजिकल रूपमा फेस टु फेस मलाई तपाईँहरूले धेरै शब्दहरू भन्नुभयो, मैले बुझेँ होइन, सुनेँ। र त्यो भन्न चाहन्छु तपाईँहरूलाई, जो पनि त्यो भइरहेछ तपाईँको, मैले फेरि बहुभाषिक पाठशाला बचाउको मैले बुझेअनुसार र मैले डिसिजन लिएको, डिसिजन मेकर हो म पनि है। कुनै आपद विपदमा मैले मेयर साहबले इक्जाम्पल, मैले पनि इक्जाम्पल लिन्छु। कोही मान्छे बाटोमा फ्याट भएर ढलेको छ, त्यसको मैले चाहिँ त कसको छोरा कसको छोरी कहाँबाट आएको कसरी लडिस् भनेर मैले डाटाले त्यसलाई फटक उठाएर चाहिँ तल हस्पिटल पुऱ्याएर चाहिँ त्यसको अनि त्यसको पैसा गोजीमा पैसा छ छैन खोजेर चाहिँ मैले अनि मात्रै हस्पिटल लानु। म त पहिला एक्सन गर्नु पऱ्यो, फर्स्ट एड गर्नु पऱ्यो नि पहिला, उसलाई पहिला इलाज गर्नु पऱ्यो, त्यसपछि चाहिँ उसको को मान्छे कस्तो गर्नु पऱ्यो, ज्यान बचाउनु पऱ्यो पहिला। त्यस्तो बहुभाषिक पाठशाला भनेको हाम्रो धरानको 2 करोड समथिङ लागेको भनेर भन्नुहुँदैछ स्थानीय सरकारले, त्यो चाहिँ के त्यहाँनिर त्यहाँको वरिपरिको सुनौलो बस्ती नौलो बस्तीको मात्रै हो र? यदि तपाईँ हामीले त्यो पनि कुन महिनामा गरेको, चैत वैशाख होइन, मङ्सिर पुसमा गरेको भए पनि त हुन्थ्यो यार। बर्खाको बेला गरेको हिजो अस्ति जेठ असारमा बाढी आउन थालेपछि त्यो भत्काउन थालेपछि चाहिँ तुरुन्तै म त विपदको घडीमा चाहिँ काम गरेको हो है। त्यो अनुसार तपाईँ लेखालाई गएर लेखा छ त तपाईँको धर हाम्रो तपाईँको र मेरो पनि हो, हाम्रो लेखा छ त नगरपालिकामा, त्यहाँ सोध्नुहोस् न कहाँ चाहिँबाट सामान ल्याइयो, के के बिल पुटअप छ होइन, के के बिल पुटअप दिनु पर्ने। मैले भन्दैछु त ट्र्याक्टरको दुई खालको जाली लागेको छ, बेन्डिङ गरेको त्यति त दिने नदिने त फेरि त्यो दोकानदारलाई है, कि दिने नदिने तपाईँहरूले भन्नुहोस्। त्यसको एन्सरको लागि मलाई सोध्नुहोस् बरु। डकुमेन्ट भएको तपाईँहरू एक आपसमा खोसाखोस गर्दै मिडियामा भाइरल गर्ने के गर्ने, त्यही हो तपाईँको नैतिक अधिकार, त्यही हो नैतिक कर्तव्य, त्यही हो तपाईँको फन्डामेन्टल ड्युटी, त्यही हो तपाईँहरूको। मसँग थुप्रो छ फन्डा भन्नु त भएन नि, तपाईँहरूको मैले 3 साल म स्टडी गरेको थुप्रो छ तपाईँहरूको बिच। तपाईँहरूको मान्छेको नराम्रो सोच्नुमा चाहिँ तपाईँको पेटमै गु छ म भन्छु त, मेरो पेटैतिर गु नै छ, बोलिरहेको छु नि, मेरो पेटमै गु छ, के त गु आएर काटेर फाल्ने? मान्छेको राम्रो नराम्रो मान्छे नराम्रो कसो राजा महाराज गोली ठोकेर मार्छ, ठुल्ठुलो जननेता भन्छ के भन्छ, किन हत्या हुन्छ मान्छेको कमी कमी हुन्छ। तर हर व्यक्तिको नराम्रो चिज लिएर मात्रै अगाडि बढ्यो भने यो टुट्नुपट्टिमा जान्छ, जुट्नुपट्टि जाँदैन। तर कसरी हाम्रो यो समाज, हाम्रो नगर होइन, हाम्रो देश कसरी बन्ला त तपाईँहरू भन्नुहोस्। र फेसबुक लाइभबाट म यो पनि भन्न चाहन्छु, हाम्रो धरानमा जति पनि एक्स गोर्खा हुनुहुन्छ, ब्रिटिस, सिङ्गापुर, इन्डिया, नेपाल, नेपाल पुलिस एकजुट हुनुहोस्, एकजुट हौँ हामी। मैले एक दिन भानुचोकबाट पनि मैले जब हाम्रो साथीहरू हाम्रो जो 9 जना हिरासतमा परेको बेलामा त्यतिखेर मैले सबैलाई आह्वान पनि गरेको थिएँ। धरानको मुटु भानुचोकबाट आह्वान गरेको थिएँ, एक हुनुपर्छ। के डराउनु तपाईँहरू? यो सत्यताको लडाइँ लडिसकेको मान्छे एक दिन मान्छे मरेर जान्छ, तर यो देश यो माटोको लागि हामीले जिउ बाँच्नुपर्छ। त्यो भन्न चाहन्छु म तपाईँहरूलाई। तपाईँलाई सोच्नु भएको होला यो मान्छे त यस्तो त्यस्तो यो होइन, जो पनि छ तपाईँहरू आएर फ्याक्ट वास्तविक कुरा के हो, कोसँग रिलेटेड छ होइन। मैले लास्ट टाइमको साथीहरूसँग नि मेरो कन्ट्याक्ट भएको थियो, कल गर्नुभएको थियो, अरू मिडिया साथीहरूले कल गर्नुभएको थियो होइन, अरू अनलाइन मिडिया साथीहरूदेखि लिएर युट्युबरहरूले मैले कल गर्नुभएको थियो। तपाईँहरू आएर भेटौँ न, कुरा गरौँ है, प्रमाण छ त। मैले सुनेको म्यासेज अनुसार चाहिँ हाम्रो धरान उपमहानगरपालिका उपमेयरज्यूले चाहिँ सबमिट भएको डकुमेन्ट लिएर जानुभयो भनेर सुनेको, लानुभयो भने मलाई थाहा छैन, मैले आफूलाई देखिनँ है। उहाँ भनेको एउटा बौद्धिक हुनुहुन्छ तपाईँ, आजसम्म 3 वर्षसम्म तपाईँको नाम पनि लिएको छैन र तपाईँ विरोध गरेको थिएँ, तर उपमेयर साहबले लानुभएको अरे त्यो डकुमेन्ट लगेको खबर मैले सुनेको बादमा त्यो पुरा सरकारी रेड स्ट्याम्प लागेको ऊ स्ट्याम्पहरू रातो पेनले तपाईँले साइन गर्नुभएको, कसले तपाईँहरूले सरकारी मान्छेले साइन गरेको पेपरहरू कसरी संसारभरि भाइरल भयो? त्यही हो वास्तवमा भन्यो भने आधिकारिक मान्छे को को छ यसलाई चाहिँ हामीले मिडियामा लाउने नलाउने भनेर सरसल्लाह भएर त्यो डकुमेन्टहरू फ्लास हुन्छ। खोइ सेक्युरिटी प्रोटोकल खोइ है, खोइ। मैले हेरेँ अस्ति नगरपालिकामा तपाईँहरूको, म पनि त्यहाँ आएर बसेको मैले हेरेँ, खेदाखेद छोपाछोप है, हेरेँ मैले तपाईँहरूलाई। मान्छे आएर उफ्रिने, गाली गलोज गरेर उफ्रिने, मुर्दाबाद जिन्दाबाद नारा लाउने, तपाईँहरूको त्यही हो। तपाईँहरूसँग हामी त्यही सिक्नुपर्ने, मैले के हामीले त्यही सिक्नुपर्ने, त्यही सिक्नुपर्ने। जनता तपाईँहरूसँग मात्रै छ, तपाईँलाई हामीले पनि सपोर्ट गर्ने होला नि त है। जनता जनार्दन जनादेश पाएको तपाईँले त्यसैको लागि हो। मलाई लाज लाग्यो त्यो दिन, खेदाखेद है, नाक नाकमा एक आपसमा यो तपाईँको मैले हेरेँ, त्यो थियो फेस लाइभमा हेरेँ म, एउटा प्यारेन्ट्स होइन, एउटा हेड अफ कमान्ड भनेको तपाईँहरू भनेको के हो? ब्रेन हो। ब्रेनले अङ्गहरू कसरी चलाउँछ त्यो बुझ्नुपर्छ। मैले तपाईँलाई भने लाखौँ हजारौँ नेतृत्व गरेर आएको म, त्यो तपाईँको भाइ हो, म त प्रसाद भनेको। अहिले पनि मैले यो धरानको लागि होइन, हिमालयन डोजो धरान 11मा मैले 70 to 80 100 बराबरको स्टुडेन्ट मैले बिहान 5 to 7 बजी ट्रेनिङ गराइरहेको छु मैले। त्यसले के दिन्छ? राष्ट्रको लागि मैले खेलाडी उत्पादन गरिरहेको छु। एउटा लागु अवस्था दुर्व्यसन नफसोस् भनेर 8 वर्षदेखि लिएर 25-30 यङ स्टुडेन्टहरू मैले ट्रेनिङ गरिरहेको छु बिहान है। यदि मैले गलत बाटोमा त्यसरी त्यो तारजाली उल्टा पाल्न लायो, यो त्यो गर्यो, फटा बोल्यो होइन, मान मर्यादा नराखी बोल्यो भने म के गुरु हौ, म के टिचर, म के नेता यार, के पोलिटिकल लिडर हौ म है, के हो म भन्नु न, के म के अरे सरकार, म सरकार बनिसक्यो किन भने मेयर साहबदेखि लिएर तपाईँ वडा सदस्यसम्म तपाईँ एउटा स्थानीय सरकार। यो पनि भन्छु, धरान वडा नम्बर 1 देखि धरान वडा नम्बर 20 सम्मको टिएलओ भने के हो? What is TLO? टिएलओको काम के हो है? टिएलओको अध्यक्ष सदस्य बन्ने सबै, म तपाईँ नराम्रो भनेकै होइन। टिएलओको एक खोइ एक्टिभ कामहरू म भन्न चाहन्छु। अब धरान 1 देखि लिएर 20 सम्मको टिएलओको कलेक्सन गरेर के के 3-4 वर्षमा 3 वर्षमा के के छ म त्यो पनि खोज्छु अब है। तपाईँहरूसँग त्यो पनि म भन्न चाहन्छु। मैले भनिसकेँ, अहिले पनि म कन्टिन्यू श्रमदेखि यो नगरलाई केही थुप्रै हामीले संरचना जोडेछौँ, धरानको इन्कमहरू गरेका छौँ। त्यस्तो व्यक्तिलाई तपाईँले गलत आक्षेप लाउने? अहिले मैले भनिसकेँ त, अहिले पनि मैले खेलकुदबाट यो र यो समाजलाई यो राष्ट्रलाई पनि म योगदान दिइरहेको छु। 25, 26, 27 वर्ष भयो मैले यो खेलकुद जगतमा आफ्नो लाइफ बिताएको है। लाखौँ हजारौँ स्टुडेन्टहरूलाई उत्पादन गरेर पठाइयो, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी बनाइयो र त्यस्तो गुरु होइन न त्यस्तो लागु औषध दुर्व्यसन पर्ने जाँड रक्सी भाङ खैनी फसेको व्यक्ति होइन, त्यस्तो भए पनि त हुनु। अहिले पनि मैले झन्डै 100 जनाको हाराहारीमा मैले बिहान तल ट्रेनिङ दिइरहेको छु। हाम्रो वडा अध्यक्षज्यू 11को वडा अध्यक्षज्यूलाई पनि तपाईँले सोध्नुहोस्, उहाँको वडामा मैले क्लब खोलेर त ट्रेनिङ गरिरहेको छु। के को लागि त? के को लागि त? तर नाथे त्यहाँनिर वडा अध्यक्ष मुरारी दाईले पनि आएर पनि श्रमदान गरेको ठाउँमा, जनप्रतिनिधि आएर मेयरले पनि आएर श्रमदान गरेको ठाउँमा लाखौँ हजारौँ आएर चाहिँ त्यहाँनिर बहुभाषिक पाठशाला 2 करोडभन्दा ज्यादाको चाहिँ सम्पत्ति नगरको जोगाइदिँदाखेरि तपाईँलाई चाहिँ नराम्रो लाग्यो? भन्नुहोस्, के बिग्रियो त्यहाँ? विपदका कारण के बिग्रियो तपाईँलाई भन्नुहोस्। मलाई आज धेरै फोन आइरहेछ, काठमाडौँमा पनि फोन आइरहेछ, के हो फन्दा भनेर। फन्दा त्यही त मैले भन्छु, श्रमदाताले पैसा लिएन, दिएको दिया जाँदैन पनि। कहाँ कहाँ देश विदेशबाट होइन, विदेशी, अस्ति विदेशी पनि आएर श्रमदान गर्यो त्यहाँ, बहुभाषिक पाठशालाको त्यो ड्रेन बगाउँछ भनेर आएर गर्यो, 4 घन्टा कन्टिन्यू गर्यो। तपाईँ चाहिँ कुनामा बसेर खण्डन गर्ने, ग्राउन्डमा जाउँ त हेर्नु आउनुहोस्। कोका 1 र 2 को मैले भने त्यसको नेतृत्वको साथमा मैले अभियान चलाएको। त्यहाँ गएर पाइप तानेको मात्रै होइन, प्रत्येक श्रमदातालाई नेपाल कुना काप्चाकोलाई गाडीमा लाने ल्याउने, फर्स्ट एडदेखि लिएर साउन्ड सिस्टम नचाउनेदेखि लिएर होइन, कहाँ लड्छ कि पड्छ कि भनेर बचाएर चाहिँ ठिकठाक वापस ल्याउने जिम्मेवारी पनि मैले गरेको। त्यो प्रसाद राई म मात्र होइन, त्यो हजारौँ सिनियर दाईहरू दिदीहरू हुनुहुन्छ त्यो अभियानलाई सञ्चालन गर्ने। त्यो बिचको चाहिँ म एउटा हो, त्यो बिचको म एउटा हो के, त्यो बिचको एउटा तपाईँको प्रसाद, त्यो बिचको एउटा म हो। र आज त्यति सानो कुरामा अब हेर्नु नारायण पथको ड्रेन हेर्नुहोस्, चाबीको कुरा आयो फेरि, ल हेर्नुहोस्, चाबी त मिडियामा तसँग छ र योसँग छ त्योसँग छ, के हो पारा त्यो है? तपाईँहरूलाई म भन्छु, प्रत्येक नागरिक सिनियरदेखि सिनियर सिटिजनदेखि जुनियर सिटिजनको एउटा जनरल अथोरिटी हुन्छ। तपाईँको जनरल अथोरिटीलाई चाहिँ सही युज गर्नु भएन भने तपाईँ पक्कै पनि पतन हुन्छ। आज हुँदैन भोलि हुन्छ है। यो अहिलेको संसारको सबसे ठुलो सुप्रिम पावर को, पावरफुल म्यान को त, पावरफुल को, सबसे पावरफुल को त संसारको, यो पृथ्वीको मानवको चाहिँ सबसे पावरफुल को त थाहा छ तपाईँलाई? त्यो पनि थाहा छैन कतिलाई। अमेरिकाको जो प्रेसिडेन्ट हुन्छ त्यही हुन्छ पावर है। तर त्योभन्दा नि पावर घुमी फेरि आएर फेरि जनता पावर हुन्छ, जनता पब्लिक पावर हुन्छ। त्यो कुरा याद गर्नुहोस्, यो कुरा याद गर्नुहोस्। एउटा वडा सदस्यले वडाध्यक्षले उपमेयर मेयर यसै हुँदै मन्त्री, मन्त्रीको पनि प्रधानमन्त्री, प्रधानमन्त्री हुँदै होइन, प्रधानमन्त्री हो लास्ट ठुलो, तर प्रधानमन्त्री पनि फेरि घुमिफिराएर फेरि जनतामै आएर चाहिँ उसले चाहिँ के गर्नुपर्छ, हार जितको परिणाम पाउनुपर्छ। तपाईँले जनताले दिएको जनादेशलाई चाहिँ गलत युज गर्ने धरान उपमहानगरपालिकामा, तपाईँले धरानको उपमहानगरपालिका मात्रै यस्तो, तपाईँ दादा हो तपाईँहरू है, तपाईँ दादा देखिरहेको छु। तपाईँलाई म यो भन्छु, हामी जस्तो जीवनभरि होइन फिजिकलमा एउटा कुटाकुट गर्ने गेममा हामी चाहिँ जिन्दगी बिताएको तपाईँले के गर्नुहुन्छ? दिउँसै मान्छे मारेर हिँड्ने रहेछ, भानुचोकमा मान्छे कुट्दै हिँड्ने रहेछ तपाईँ होइन, त्यही रहेछ तपाईँको है। दुध ज्यादा उम्लेर पोखिन्छ भन्ने कुरा त्यो सबैलाई थाहा भएकै कुरा हो। आधा गाग्रो पानी छल्किन्छ है। र सम्पूर्ण साथीलाई म यो पनि भन्नु चाहन्छु, कसैले बोलाएर आएर कसैको नाम लिएर आएर त्यहाँनिर के अरे पालिकामा आएर कतै सङ्घ संस्थामा गएर नअफ्रिनुहोस्, त्यो जमाना छैन। तपाईँ हामीलाई एकछिनको लोभ लालच खाजा पानी गऱ्यो भन्दैमा आएर तपाईँहरू त्यसरी उ नगर्नुहोस्, त्यो तपाईँहरू त्यसमा नआउनुहोस्, आवेशमा नआउनुहोस्, त्यो भन्न चाहन्छु म साथीहरूलाई। मेरो बारे तपाईँलाई भनिहालेँ, टोटल अफ्रिकन कन्ट्रीदेखि एसियन कन्ट्रीदेखि लिएर होइन 22 राष्ट्रमा चाहिँ मेरो स्टुडेन्ट छ, त्यो पनि कमान्डो स्टुडेन्ट, म एउटा कमान्डो ट्रेनर, नेपाल अफसरहरू पनि हुनुहुन्छ। म यति साह्रो कुल माइन्डले हो, यति कुल माइन्डले चल्छु होइन, यति कुल माइन्ड चल्छु म, जो कि मेरो पेसै एग्रेसिभ खालको हो होइन।
एग्रेसिभ खालको मेरो पेसै त्यो। जब म एग्रेसिभ हुन्छु तब म मेरो बडीमा टच हुन्छ। तपाईँले निकालेको गाली, तपाईँले मलाई सामाजिक सञ्जालमा दिएको के अरे, तपाईँले सामाजिक सञ्जालमा मलाई गरेको म सम्झने कोसिस गर्छु। पहिला म सिचुएसन ह्यान्डल गर्छु, म सिचुएसन डरलाग्दो ह्यान्डल गर्छु। तपाईँ आएर मेरो नाम लिएर दुनियाँ गाली गर्दै उफ्रिनुहोस्, तर थमथाम चाहिँ तपाईँलाई सम्झाउँछु के भयो भनेर। यस्तो यस्तो थुप्रो छ। यस्तो सिचुएसन ह्यान्डल गर्ने कसरी गर्छ भने म हाम्रो नगर प्रमुखलाई थाहा छ। म यो होइन कि प्रसाद त यस खेलाडी अरे, यो अरे, त्यो अरे, मान्छेलाई कुट्नु मात्रै सबै कुरा ठुलो कुरा होइन साथी हो। आएर मुर्दाबाद, गेट हल्लाउने, गेट च्यात्ने, ढोका ड्याङ्किने हान्ने, त्यो मात्रै ठुलो कुरा होइन है। मैले भन्दैछु, म भनेको सिचुएसन ह्यान्डल गर्छु पहिला है, पहिला ह्यान्डल गर्छु, अनि त्यो सम्झाउँछु, भएन भने मात्रै फेरि त्यसको कारवाही गर्छु। त्यस्तो मेरो मसँग थुप्रै मसँग त्यस्तो चिजहरू मैले गरेको त्यस्तोहरू छ, इभिडेन्सहरू छ जसले मलाई चिन्छ है। संस्था ह्यान्डल कसरी गर्नुपर्छ, संस्था ह्यान्डल गर्दाखेरि त्यहाँनिर दादा होइन, दादा देखाउने होइन, त्यहाँ लुले लगडा पनि हुन्छ त्यहाँनिर, तर त्यसलाई कसरी समेटेर जानुपर्छ भन्ने कुरा तपाईँ नेतृत्वलाई थाहा हुनुपर्छ। लिडरसिपको तपाईँ लिडरसिप छैन, डिसिजन मेकिङ हुनु पर्यो, मोटिभेसन, मोरल मोटिभेसन के हो, टिम वर्क टिम बिल्डिङ के हो। नेता त बन्नु पनि तपाईँहरू त्यत्तिकै हावाको नेता, ढुङ्गा हानेर नेता भएको है। टिम वर्क टिम बिल्डिङ के हो, मोरल मोटिभेसन के हो, डिसिजन मेकिङ के हो होइन, मान मर्यादा के हो, सेल्फ इस्टिम के हो, त्यो तपाईँलाई थाहै छैन। त्यो चिज चाहिँ हामीले फेरि ग्राउन्डमा एप्लाई गरेर आएको र ग्राउन्ड सबै एप्लाई गरेर आएको व्यक्ति हो। त्यो भएर तपाईँहरूले मलाई अहिले जो पनि गरिराख्नु भएको छ है, जो पनि त्यो भन्छु, फेरि भन्दैछु म, बहुभाषिक पाठशाला, बहुभाषिक भने कसको? राईको, लिम्बूको, तामाङ, सार्की, बाहुनको, छेत्रीको, कसको? सबै नेपालीको। अहिले सुन्दैछु त्यहाँनिर त्यो बहुभाषिक पाठशालालाई पनि डिस्टर्ब हुने गरी तपाईँले संरचना बनाउँदैछ अरे। अनि यो पनि आएको छ, बहुभाषिक पाठशाला बन्नुभन्दा पहिले त्यो पुलिस चौकी चाहिँ स्टार्ट होला, ओके, I accept that. तर त्यो अरू संरचना बन्दाखेरि त्यसलाई चाहिँ त्यसको चाहिँ केही होइन, अरू अरू डिस्टर्ब त हुने छैन। सहकार्य गरेर जाउँ न अगाडि। कोही चाहिँ प्रेस विज्ञप्ति निकाल्ने, कोही चाहिँ फेसबुकमा हानाहान गर्ने हो। तपाईँको मात्रै धरान हो, तपाईँको मात्रै धरान हो। ए त्यसो भन्नु छ मान्छे नै भने म पनि केटाहरू लिएर आउँछु, नारा लाउन आउँछु, म पनि भोलि नै आउँछु है। तर त्यस्तो गर्न त्यो हामी एउटा पाकेको मान्छे, हामी भनेको तपाईँ भनेको एउटा बिउ, एउटा बिरुवा फल्नुलाई, एउटा अन्न फल्नुलाई एउटा बिउ माटो मुनि गएर माटोसँग मिलेर, माटोसँग कति तापिएर रापेर आएर एउटा फल दिन्छ। त्यस्तो व्यक्ति हुनुपर्छ लिडर भनेको, नेतृत्व भनेको। लिडरसिप तपाईँसँग छैन है, फ्या फ्या बोल्यो, ज्यादा जो बोल्यो त्यही नेता। हामीले बोल्न आउँदैन। 2 घन्टा भानुसँग भाषण गर्दैछु म है, 2 घन्टा। तपाईँले के सोच्नु भएको छ? तपाईँको हामीले हेरिरहेको छौँ तपाईँको के कसरी गरिराख्नु भएको छ होइन, तपाईँले काम कसरी गरिराख्नु भएको छ होइन। यता अर्को सूची पनि आएको थियो, के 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 सूची आइरहेछ, अरूमा त त्यस्तो छैन त। त्यो भएर म भन्न चाहन्छु, तपाईँ यदि गलत हुनुहुन्छ सोचिनुहोस् तपाईँहरू, र तपाईँहरू त्यो तपाईँको एउटा डिसिजनले यहाँनिर कति मान्छेलाई के भइरहेछ त्यो तपाईँले बुझ्नुहोस् है। यति भन्न चाहन्छु। भन्नुपर्ने कुरा धेरै छ तपाईँहरूलाई, तपाईँलाई बोल्दैन हामी होइन, यसलाई लेक अफ नलेज भन्नुहुन्छ होला, नबोल्ने मान्छेको चाहिँ नलेज हुँदैन, केही थाहा हुँदैन भन्ने कुरा चाहिँ नगर्नुहोस्, प्याउ प्याउ ज्यादा नगर्नुहोस्। तपाईँ जस्तो हामीले निकाल्नु पर्ने हामीसँग के अरे त्यो के भन्छ नि शब्दहरू हामीसँग थुप्रो छ, गाली गलोज गर्ने शब्द थुप्रो छ, तर त्यो र सामाजिक सञ्जालले सामाजिक मान्छेले त्यो मिल्दैन, त्यो भन्न चाहन्छु। र तपाईँहरूले अहिले जो गरिराख्नु भएको छ धरान उपमहानगरपालिकामा, त्यो तपाईँहरूको कहाँ कतै सायद रङ बाटोमा जो गइराख्नु भएको छ, ट्र्याक आउट हुनुहुन्छ, ट्र्याक इन हुनुहोस् बेलैमा। तपाईँको 84को प्लानिङ हो भने त्यो म जान्दिनँ। तपाईँ जस्तो 84मा हजारौँ यहाँ मान्छेहरू छ, तपाईँ जस्तो नेतृत्व गर्ने हजारौँ छौँ यहाँ है, त्यो भन्न चाहन्छु। र अभियानको कुरा गर्दाखेरि म भन्छु, धरानमा जति पनि भएको छ हिजोको दिनमा। अब खानेपानीको कुरा गरौँ होइन, कहाँ कता कता जोड्यो भन्ने कुरा तपाईँले हेर्नु भएको छ। र म अहिलेसम्म 3 वर्षसम्म चलाएको अभियानको बारेमा म एउटा मैले लिस्ट तयार गरेको छु। त्यो लिस्टसँग म मिडियामा आउँछु होइन। र तपाईँलाई डाउट छ भने त्यो लिस्टसँग तपाईँ हामी ओन ग्राउन्डमा जाने हो, ओन ग्राउन्डमा, ओन the ग्राउन्डमा जाने। तपाईँ कुनै पनि पार्टीको होस्, कुनै संस्थाको होस्, कुनै पनि तपाईँको एउटा बौद्धिक होस् होइन, तपाईँ एउटा सानो मान्छे होस्, तपाईँ एउटा नर्मल एउटा साधारण नागरिक होस्, तपाईँले भन्नुहोस् म लान्छु तपाईँलाई मेयरहरूको साम्पाङ भनौँ, या त यो जब यो अहिले धरानमा चलिरहेको अभियान होइन, श्रमदान अभियान, देश विदेशबाट आएको सहयोगले बनेको जो संरचना तपाईँलाई गएर देखाउँछु। तर त्यो आएको सहयोगको पैसा चाहिँ मैले एक पैसा छुएको पनि छुइनँ, त्यो मलाई नसोध्नु। तर पनि कहाँ कहाँ विकास भयो काममा, कोका 1 2 होइन, पक 1 2 होइन, यता भालु खोला, श्रम संस्कृति पार्क होइन, थुप्रै छन् यस्ता चिजहरू। अनि हामीले रोपेको बिरुवाहरू होइन, हामीले यस्तो यस्तो व्यक्ति यार, हामी धरान 0 पोइन्टदेखि भेडाटारसम्म ओन फुट हिँडेर गएर 2-3 ट्रक फोहोर उठाउने व्यक्ति हामी यार है। त्यो पनि न कसैको सरकारी नगरपालिकाको न पैसा खर्च नगरेर होइन। तपाईँलाई भन्छु म, धरानमा 3 वर्षमा चलेको ऐश्वर्याको ड्रेन कति दिनमा बनाइयो, ऐश्वर्या मार्गको हेर्नुहोस् तपाईँहरू होइन। कोका वानको पानी अहिले गरेको नारायण चोकको ड्रेन हेर्नुहोस्, तल 8 नम्बर त्यो के अरे त्यो पर त्यो बरा जाने पर धनकुटीको त्यो हेर्नुहोस्, तलको त्यो पुल मुनि कति दिनमा हामीले चाहिँ एउटा पिरामिड जस्तो बनाइयो, त्यहाँ गएर पर्खाल वाल हेर्नुहोस्, कति ट्रक ढुङ्गा त्यहाँ लोड गरेर लगाइयो, कति जाली हाल्यो, कति श्रमदाता खोला नालामा दाँच्दै लगाइयो। पर जानुहोस् देउराली बगरकोटको पुल हेर्नुहोस् कसरी लगाइयो, त्यो तपाईँले खै कहाँ हेर्नुभयो खै तपाईँले हेर्नुहोस् तपाईँहरू। विष्णु पादुका जाने जाली, मौवासिक पाठशालाको अगाडिको ड्रेन बनाएको, पछाडिको त्यो ग्यामी जाली हालेको त्यो हेर्नुहोस्, खोइ त तपाईँले हेरेको होइन। बेसार फ्याक्ट्रीमा थुपारेको ढुङ्गा हेर्नुहोस् जनश्रमदानबाट। मेयरहरूको साम्पाङ युके भिजिट हुँदाखेरि पनि हामीले त्यहाँनिर सौ सौ ट्र्याक्टर हामीले त्यहाँनिर ढुङ्गा डम्प गरेका छौँ है। तपाईँले हेर्नुहोस् माथि धरान बिचमा टर्बाइन पङ्खाबाट बिजुली उत्पादन गरेर वडाको बल्ब बलिरहेछ है, हेर्नुहोस्। यसै गरी फेरि अर्को जोड्न चाहन्छु, धरान बिचमा बेसार फ्याक्ट्री स्थापना भएको, त्यो सञ्चालन आउन आँटेको छ है। त्यसै गरी अब सुम्निमा पारवाङ भन्ने एउटा त किराँतको नभनौँ, एउटा किराँत भनेको एउटा सभ्यता हो, त्यसको एउटा ठुलो एउटा प्रतिमा बन्दैछ, करोडौँ सहयोग हातले सहयोग गरेको छ। त्यहाँबाट यस्तो सिधा झरौँ श्रम संस्कृति पार्क, त्यहाँ तपाईँहरू SDS garden, SNS Chautari, SDB rose garden, अनि माथि गोर्खा चौतारी, श्रम चौतारी, अनि तपाईँ आराधना मात्रै घुम्नु भएको छ। त्यहाँदेखि माथि छ क्या धेरै धेरै यत्रो बिरुवाहरू कत्रो ठुलो पारेको छौँ हामीले होइन। 2-3 वर्ष कति ठुलो भएको छ, 24-25 लाखभन्दा हामीले ज्यादा त्यहाँ बिरुवा रोपेका छौँ होइन। तर तपाईँहरूले हामी बिरुवा रोप्ने मान्छेलाई, वन संरक्षण गर्ने मान्छेलाई तपाईँहरूले फेरि कहाँ रुख काट्यो भनेर कहाँ काटेको रुखको फोटो लगाएर तपाईँहरूले हामीलाई आरोप लाउनु भएको छ है। फायर लाइन बनाउँदाखेरि मैले भनिसकेँ, म बाँचुन्जेलसम्म कोका 1 र कोका 2 को पाइप हेर्दा पाइप बचाउनुको लागि म फायर लाइन बनाउनु गइरहेको छु। फागुन चैत वैशाख कोही नजाओस्, यो तिम्रो भन्दैछ मिडिया मार्फत, त्यसको संरक्षणका लागि म ज्यान दिन्छु। म अबको आउने होइन मेयरहरूको साम्पाङ यो धरानमा होला नहोला, अबको नेतृत्व त्यसको नेतृत्व प्रसाद राईले गर्छ। आज मिडिया मार्फत भनिदिन्छु, किनभने प्रसादलाई एक एक बुट्टा, एक एक पाइला, एउटा एउटा ढुङ्गा, एउटा एउटा खोल्सा, एउटा एउटा नाला, एउटा एउटा जङ्गल, एउटा एउटा पाखा है, त्यो मलाई थाहा छ, I know, मलाई थाहा छ, थाहा छ। कहाँनिर ज्यादा आगो लाग्ने खतरा छ होइन, कहाँनिर मान्छेलाई त्यहाँनिर रिक्सी छ, कहाँनिर अलिकति विज्ञ मान्छे राख्नुपर्ने त्यो सबैलाई थाहा छ। अब त्यसको रेखदेखको नेतृत्व म लिन्छु, यो म तपाईँलाई भनेको छु, सामाजिक फेसबुक लाइभ मार्फत भनेको छु। अब आउने कसैले दाबी नगर्नु होला, अबको आउने दिन दाबी नगर्नु। म भने बाँचुन्जेलसम्म फागुन चैत वैशाख कोका खानेपानी पाइपको दुईवटा पाइपलाइन बचाउनलाई म फायर लाइन बनाउनु, आगो निभाउनु म गइराख्नेछु, गइ पनि रहेको छु। 2 वर्ष भयो, दुईपटै हामीले दुइटै सिजनमा हामीले त्यहाँनिर फायर लाइन गऱ्यौँ। पोहोरभन्दा योपालि त्यहाँनिर तपाईँहरूले 106 मिटर पाइप जलाउनु भयो। त्यो पाइप फेरि दोबारा रिजोइन गर्नुलाई एउटा कुनै काम गर्दाखेरि नेतृत्व चाहिन्छ, त्यसको नेतृत्व प्रसाद राईले गरेको। प्रसाद राईले श्रम पिता मेरोको साम्पाङले मलाई चाहिँ विश्वास गरेर टास्क दिनुभयो अनि मैले गरेको त्यो जोड्यो डढेलो भस्म थियो। त्यसमा साथ सपोर्ट गर्ने थुप्रै अग्रज दाई दिदीहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। यो नभन्नु तपाईँहरूले प्रसादले मात्रै काम गर्नु होइन, थुप्रै छौँ यहाँनिर हामी अभियन्ता दाईहरू, दिदीहरू, बहिनीहरू, भाइहरू हुनुहुन्छ, उहाँहरूलाई म सधैँ मेरो शिरमा राखेर हिँड्छु। कतिपय अभियन्ता साथीहरूमा यस्तो भएको होला, फल्नाले काम गर्यो म नराम्रो, त्यस्तो कहिले हुँदैन है। एउटा बिस्तारै खुट्टा लाग्छ, माइन्ड गर्नु हुँदैन। एउटा टिममा भएपछि तलमाथि एक आपसमा कुरा माथि हुन्छ, सानो कुरा लिएर ठुस्किने टुट्नै पनि नजानुहोस् तपाईँहरू। यो म फेसबुक लाइभ मार्फत भन्न चाहन्छु सम्पूर्ण सिन अग्रज दाईहरू, मेरो समकालीन साथीहरू र अग्रज नानाहरूलाई र मेरो समकालीन चेलीबेटीलाई र भाइ बहिनीलाई भन्न चाहन्छु, तपाईँ श्रमदानमा जोडेर अब आउनु भएको छ, ओन्ली श्रमसँग गर्नुहोस्। कसले कस्तो खान्छ, कसले कस्तो के गर्छ त्यो नसोच्नुहोस्। हामी भने एउटा श्रमदानले कोही जाति, कोही भाषा, कोही धर्म कोही हेर्दैन। एउटा कसले भात पकाए, कसले बाहुनले पकायो कि कामीले पकायो, सार्कीले पकायो कि राईले पकायो, गुरुले पकायो हामी हेर्दैनौँ। सिर्फ खाना एउटा पकाएर हामी खान्छौँ। अनेकतामा एकता, डाइभर्सिटी भनेको के हो त्यो हामीले बुझेका छौँ। यो श्रमदानले हामीलाई जोड्ने, चिन्ह नभएको मान्छे पनि कहाँ कस्तो देश विदेशको सबैलाई हामी जोड्ने काम गरिरहेको छ र त्यसको साथसाथमा हामीले नगर विकासको लागि हामी अगाडि बढेका छौँ। प्रत्येक शनिबार श्रमबार, शुक्रबार सुधारबार, बिहिबार सफाबार होइन, यस्तो चिजहरू लिएर हामी अगाडि बढ्छौँ। के नराम्रो त गरेका छैनौँ नि हामीले। तपाईँको राजनीति सकिन्छ भनेर होइन नि, सकाउँछु भनेर होइन नि, काम गरौँ सबैले राम्रो। मैले तपाईँलाई भनिसकेँ, मेरोहरूको सामूहिक श्रम पितालाई मात्र होइन, तपाईँ यदि राम्रो काम गर्नुहुन्छ संस्थाको लागि, तपाईँले म मेरो आवश्यकता पर्छ राष्ट्रको लागि, माटोको लागि भने म छाती थाप्छु, तपाईँको म बुलेट प्रुफ हो भनेको छु मैले। तर मैले धेरै पहिला मैले स्टार्ट लेखेको थिएँ, म श्रमदाता मात्र होइन, म एउटा श्रम पिताको बुलेट प्रुफ हो पनि भनेर भनेको थिएँ। तर पर्याय लाग्यो भने राष्ट्रको लागि, यो माटोको लागि, तपाईँको संस्थाको एउटा तपाईँ लिडर तपाईँ हुनुहुन्छ भने कुनै पनि व्यक्तिलाई म एउटा बुलेट प्रुफको रूपमा म अगाडि बढ्नेछु र तपाईँको लागि म उभिदिनेछु। बुलेट प्रुफ भन्नेमा गोली छेक्ने मात्रै होइन, तपाईँ आएको कोही साथ सपोर्ट, म भएको कला, म भएको गला, म भएको सिप होइन, तपाईँको लागि म 24 घन्टामा राति घरमा रेस्ट गरेको बाहेक कन्टिन्यू तपाईँसँग म काम गर्नेछु। यो म ठोक्का साथ भन्छु। मैले भनिसकेँ, मेरो इच्छा शक्ति, मेरो फिजिकली मेन्टली, इङ्ग्लिसमा भयो कति त मानसिक र शारीरिक तौरमा यति साह्रो मेरो लेभल पार छ, म भन्न सक्दिनँ होइन। मलाई चिन्ने मेरो गोर्खा रेजिमेन्टको, मेरो स्टुडेन्टहरू, मेरो मार्सल आर्ट्सको जति बेला चिन्ने मेरो साथी सङ्गीलाई चिन्ने सोध्नु होला है। हजारमा एक दुईजना नराम्रो भन्दा मलाई असर पर्दैन, 10 जनाले दुईजना मलाई नराम्रो भन्दा असर पर्दैन। राजा महाराजा मन्त्री सन्त्रीको त नराम्रो हुन्छ, म भनेको त्यति ठुलो व्यक्ति पनि होइन, तर वास्तवमा राष्ट्रवादी व्यक्ति चाहिँ हो साथीहरू, त्यो भन्न चाहन्छु। र तपाईँलाई लागि म सानो मान्छे होस्, कुनै पदमै हुनु तब पनि तपाईँको लागि म ज्यान थाप्न तयार छु। किनभने अघि पनि भने, कायर हुनुभन्दा मर्नु निको भन्ने एउटा संस्थाको लिडर हो म, त्यो संस्थाको लिडर हो यो यी। त्यो भएर म कुनै चिजमा डराउँदिनँ, कुनै चिज आउनुहोस्, फेस टु फेस कुरा गर्नुहोस्, बोल्नुहोस्। तपाईँले मेरो नाम लिँदै अस्ति के उफ्रिँदै हुँदै थियो, त्यस्तो होइन, उफ्रेर हुँदैन। वास्तविकता लडाइँ भएपछि मान्छेले त्यहाँनिर युद्धको मैदान भनेको चाहिँ तपाईँले लडाइँ फाइट खेल्नु जहाँ सिचुएसन क्रिएट, त्यो सिचुएसन ह्यान्डल गर्नुपर्छ हामीले। त्यो सिचुएसन परेपछि तयारी हामीले गर्नुपर्छ। तपाईँ करार उफ्रेर मात्रै हुँदैन है। मेरो त पेसै त्यही हो साथी हो, वास्तवमा भन्यो भने लडाकु हो म, एउटा वरियर हो। तर म त आफ्नो कलालाई कहाँ युज गर्नुपर्ने, कतिखेर प्रस्तुत गर्नुपर्ने थाहा हुनुपर्छ तपाईँलाई है। तपाईँ बल छ भन्दैमा निर्दलाई म खेलाडी भन्दा ड्याङ्गै कमजोर मान्छेलाई चाहिँ एउटा हानिदिइहाल्नु, त्यही हो मेरो, त्यो मेरो कच्चा एउटा बचपना हो त्यो भनेको कुरा है, बचपना हो।
म प्रत्येक ममाथि आउने शब्द गाली गलौज आएर मसँग भने म सम्झाउँछु पहिला, होइन? मेरो झगडा नगरेको मेरो उता छैन, फेरि थुप्रै यस्तो चिजहरू मेरो घटनाक्रममा छ, होइन? तर म के भन्न चाहन्छु भने तपाईँ नसोच्नु कि म कुल भयो भन्दैमा तपाईँसँग म ब्याक हुँदिनँ, ब्याक भएको चाहिँ होइन म, है। तपाईँले मलाई फोन गर्नुहोस्, भेट्नुहोस्, मलाई फोनमा मेरो स्पष्टीकरण मलाई दिन्न म तपाईँलाई। म तपाईँसँग भेट्नुहोस् न, भेटौँ, कहाँ भेटौँ, आऊ गरौँ, होइन? स्पष्टीकरण मलाई फोनमा नमाग्नुहोस् तपाईँले। त्यहाँ के भएको हो, त्यो हाजिरा के हो, के को हाजिरा, के को पैसा लियो, मेरो स्पष्टीकरण तपाईँले फोनमा नलिनुहोस् तपाईँहरूले, है। तपाईँलाई म ग्राउन्डमा लगेर पेपरमा देखाएर तपाईँलाई म स्पष्टीकरण दिन्छु। र यति भन्छु म, न पैसा लिएको छ, न दिएको छ, न दाताले मागेको छ। 3 साल भयो है। यहाँनिर 1 नम्बरदेखि लिएर 20 नम्बरसम्मको छोडेर नेपालको कुना काप्चादेखि लिएर विदेशी नागरिक, अस्ति मैले पोस्ट गरेको थिएँ नि त्यो एउटा विदेशी उमा नागरिकसँग श्रमदान, त्यो मान्छे पनि आएर श्रमदान गरेको थियो, त्यसले पैसा लिएर गयो। तपाईँले अहिले फेसबुक लाइभ हेरिराख्नु साथीहरूले मैले कराएको होइन, यो फेसबुक अपलोड भएपछि यस्तै मलाई सवाल गर्ने, मलाई नेगेटिभ उसले आँखाले हेर्ने तपाईँको मानसिकलाई मैले चाहिँ पर्दाफास गर्न चाहिँ मैले बोलिरहेको साथीहरू, अहिले फेसबुक लाइभ हेर्ने साथीहरू नरिसाउनु होला, तपाईँलाई भनेको होइन मैले। तपाईँलाई हार्दिक सलाम गर्न चाहन्छु। तपाईँले फेसबुक लाइभ मलाई हेरिराख्नु भएको छ र तपाईँलाई डाउट छ भने क्लियर गर्न चाहन्छु। त्यो मैले प्रिन्ट गर्दैछु, 56 पेजको प्रिन्ट छ है। त्यो प्रिन्ट गरेर म निकालेर त्यो मिडिया फेरि आउँछु म। तपाईँलाई चाहिन्छ एक एक कपी तपाईँलाई बाँडिदिन्छु म। 57 पेजको प्रिन्ट आउट गरेर म तपाईँलाई दिँदैछु। र यति भन्छु, त्यो लागेको पैसा दिनु धरान नगरपालिकामा को को पर्छ, धरान नगरपालिकामा को को पर्छ भन्ने कुरा थाहा हुनुपर्छ। धरान 1 देखि लिएर 20 सम्मको वडावासी, मेयरदेखि लिएर वडा सदस्यसम्म, कर्मचारी त त्यहाँको कर्मचारी त ऊ हो, अर्डरको गुलाम हो सरकारी कर्मचारी त। तपाईँले थाहा हुनुपर्छ। मैले भने म एउटा सरकारी पोलिटिकल लिडर होइन, म एउटा संस्थागत एउटा लिडर हो। एउटा संस्थागत लिडरले संस्थामा काम गर्ने मान्छे उनीहरू एउटा अर्डरलाई फलो गर्छ। तपाईँहरूको उसले त्यहाँनिर कर्मचारीहरूले जो अर्डर दिन्छ, कर्मचारी पनि विश्वासले काम गर्नुहोस्। तपाईँको हातको डकुमेन्ट कसरी लान्छ? तपाईँ भएको डकुमेन्ट माग्दै भन्दा दिइहाल्ने। सरकारी स्ट्याम्प लागेको, सरकारी सिग्नेचर भएको, साइन भएको एकजना मिडियामा त्यो इलिगल होइन, त्यो कानुनी अपराध पनि हो। त्यो एउटा संस्थाको एउटा हुन्छ सेक्युरिटी हुन्छ, एउटा रिस्ट्रिक्टेड लेखेको छ त्यहाँनिर, त्यो डकुमेन्ट कसरी हुन्छ एकैचोटि? त्यो पनि भन्न चाहन्छु। त्यो धरान नगरपालिका भनेको सम्पूर्ण जनताको हो र जो पनि लागेको जाली, दुई खालको जाली, तार, ट्र्याक्टरले खर्च गरेको डिजलको पैसा त्यो धरान उपमहानगरपालिकाले पे गर्छ। तपाईँले बनाएको त्यो उपभोक्ता समिति मैले बनाएको होइन, म त नेतृत्व साथमा श्रम गरेको मान्छे। त्यो वाणिज्य ब्याङ्कमा खोलेको खाता पैसा पठाउला, सरी पठाउनु होला, नपठाउनु होला, मलाई नसोधी नलाउनु होला। त्यो पैसा कसरी पेमेन्ट गर्ने? नगरपालिका पेमेन्ट गर्ने, नगरपालिका पेमेन्ट गर्नुपर्छ। त्यो कसैको त्यो पैसा पसिना लागेको जाली, तार र ट्र्याक्टर डिजलको पैसा होला, कसैको हो त्यो पसिना होला, रगत होला है। र त्यो धरान 1 नम्बर ओडादेखि लिएर धरान 20 सम्मको जनताको पैसा हो। तपाईँलाई अहिले भाँचाभाँच गर्दैछ नि अहिले है। अनि अर्को त्यहाँ बवासबाट चाहिँ पुलिस चौकी, किचन, बाथरुम टोइलेट के बन्दैछ नि, त्यो पनि हाम्रो, तपाईँ र मेरो सबैको हो। डिसिजन लिडरले डिसिजन गलत गर्यो भने नि, डिसिजन मेकिङ गरेन भने नि, तमाम जनता लडाइँमा जाँदाखेरि एउटा सेनापतिले, कप्तानले हुकुमलाई, अर्डरलाई सही पास गरेन भने तमाम सेना मर्छ, लडाइँ हार्छ, देश हार्छ है। त्यो भएर तपाईँहरू एउटा लिडरमा, एउटा नेतृत्व पङ्क्तिमा सत्तामा शक्ति हुन्छ, त्यो सत्ताको शक्तिलाई चाहिँ उल्टा तपाईँले युज नगर्नुहोस्, त्यो भन्न चाहन्छु म। तपाईँले पाउनुभएको सत्तामा शक्ति छ, त्यो शक्तिलाई तपाईँले मिसयुज गर्नुभएको छ। त्यो सत्ताको शक्तिले धरान 1 नम्बर वडादेखि लिएर 20 नम्बर वडाको जनतालाई चाहिँ हार्मफुल भएको छ देश विदेशमा। अलिकति त्यसले चाहिँ नेगेटिभ मेसेज गएको छ। त्यसलाई लिडर भएर, पोलिटिकल लिडर होस्, सेनाको लिडर होस्, संस्थाको लिडर होस्, होइन, कुनै पनि तपाईँ एउटा होटलको एउटा तपाईँ मालिक होस् या त एउटा बसको मालिक होस् या तपाईँ कुनै पनि एउटा सहकारीको होस् या त तपाईँ कुनै पनि उसको तपाईँ एउटा लिडर होस्, decision making by problem solve भन्छ। एउटा लिडरले डिसिजन सही लिन भने तमाम कामहरू हुन्छ, तर तपाईँको डिसिजन गलत भइरहेछ, म हेरिरहेको छु है, डिसिजन गलत भइरहेछ तपाईँहरूको, त्यो डिसिजन मेकिङ गर्नुहोस्। तपाईँले कति पढ्नु भएको त किताब पढेर मात्रै हुँदैन, पढ्नाले त के भन्छ ग्रेजुएसन भन्नुहुन्छ होला, किताब पढेछ, पढेर त्यो ग्राउन्ड पनि गर्नुहोस् तपाईँहरूले है। सेल्फ डिसिजन, सेल्फ स्टिम के हो होइन, टिमवर्क टिम बिल्डिङ के हो है, टिमवर्क कसरी गर्ने, सानो ठुलो कसरी लिने। तपाईँहरू वाइयतमा त्यो के अरे त्यहाँनिर श्रम बहुभाषिक पाठशालाको हामी कतिजना सिधा सादा त्यहाँ श्रमदाताले त्यहाँनिर काम गरेको भनेर हामी उपभोक्ता समिति गठन भएर चाहिँ त्यहाँनिर डकुमेन्ट पेस गरेको बेइज्जत गर्ने हाम्रो तपाईँले है, बेइज्जत गरेको हो, बेइज्जत गरेको हो। त्यहाँ त म त यो पनि भन्छु मुरारी दाईलाई सिधै, दाजु तपाईँले पहिला त्यो काम हो भनेर तपाईँले किन साइन गरिदिनु भयो? बिफोर डकुमेन्ट रेडी गर्दा तपाईँले किन भाइ यस्तो त्यस्तो तपाईँले भन्नुभयो? तपाईँ त म अग्रज दाई हो नि दाजु, तपाईँलाई मैले रेस्पेक्ट गरेर तपाईँ योसँग तपाईँ दुईपल्ट मात्रै बोलेको छु, श्रमदान आउनुभयो बोलेको छु, अनि नगरपालिका भेट भयो एक दिन, त्यही साइन गर्दाखेरि तपाईँले किन मलाई सल्लाह एडभाइस गर्नु भएन? तपाईँको त भाइ हो नि, त्यो भन्न चाहन्छु। अनि अहिले चाहिँ आएर त्यो पैसा चाहिँ के उपभोक्ता समिति मैले लाने, उपभोक्ता समितिले लाने हो र? धरान नगरपालिका उपमहानगरपालिकाकोले धरान 1 नम्बर वडादेखि धरान 20 सम्मको वडाको मान्छेले किनेको सामानहरू त्यो कसले पेमेन्ट गर्छ? त्यो हाम्रोबाट गएको ट्याक्सबाटै नगरपालिका जम्मा भएको पैसाले त्यो तिर्ने होला नि त। त्यो बहुभाषिक पाठशाला सबै जातिको भाषा भाषी पढ्ने भनेर तपाईँले नै पास गरेर बनाएको 2 करोडको कि त्यति खोला बगाइदिने, बनाउनु ठुलो कुरा होइन साथी हो, त्यसलाई मेन्टेन गर्नु नै ठुलो कुरा हुन्छ। सबसे पहिला संरक्षण गर्नु ठुलो कुरा हुँदो रहेछ, मैले बुझेको चाहिँ अर्थ है। तपाईँलाई हाम्रो यहाँ जति पनि छौँ हामी, त्यसमा म काम गरेको त्यहाँ नेतृत्व गरेँ भनेर मलाई त्यहाँनिर उपभोक्ता समिति अध्यक्ष बनायो। सत्य घले उपाध्यक्ष ती 16को, टेलोको अध्यक्ष डिबी गुरुङ धरान 16को, तारा राई धरान बहिनी तारा 16को, चन्द्रकला याको धरान 16को होइन। त्यति हुन्थेन। अरू वडाको चाहिँ उपभोक्ता समिति हुँदैन भनेको तपाईँले किन पहिला थाहा थियो भने किन गरेन? तर मैले बुझेअनुसार चाहिँ विपदमा, डिजास्टरमा कुनै पनि मान्छे आएर त्यो काम गर्नु नेतृत्व गर्न सक्छ भनेको चाहिँ मेरो बुझाइ हो। अहिले पनि मैले भने बस्तीभित्र सहरभित्र सरकारले विकास गर्दै गर्दाखेरि, बाटो बनाउँदै गर्दाखेरि, ढलान ढल बनाउँदै गर्दाखेरि त्यहाँनिर पब्लिकसँग मिलेर आर्थिक गरेर चाहिँ काम गर्दो रहेछ। किनभने मैले बुझेको 60% सरकारी, 40% त्यहाँको उपभोक्ताले पैसा निकाल्दो रहेछ। मैले बुझेअनुसार त्यो अवस्थामा चाहिँ त्यहाँको त्यो आँगन, जसको आँगन पर्छ, जसको घर अगाडि पर्छ, त्यो मान्छे उपभोक्ता समितिमा रहन्छ भन्ने कुरा चाहिँ मैले एन्डमा हेरेर आएँ, बुझेँ। तर खोला खाल्ची जङ्गलमा सार्वजनिक ठाउँमा म धरान नगरपालिकाको उपमहानगरपालिका होइन म, तर मैले त्यो चाहिँ सार्वजनिक जग्गा खोला खोल्सी जङ्गलमा चाहिँ त्यो पालिकाको वासी हुनुपर्ने रहेछ र मैले पनि सहज स्वीकार गरेर तपाईँकै भुङ्गी हानेको भन्छ सिग्नेचरले मैले त्यहाँ काम गरेको होइन, होइन। डकुमेन्ट सबमिट भएपछि तपाईँहरू डकुमेन्टहरू निकालेर लगेर कता कता भाइरल गर्ने गर्नुहोस् न, त्यो कुरा त के छैन। अमेरिकै पुऱ्याउनुहोस्, जापानै पुऱ्याउनुहोस्, अर्कै गोला त चन्द्रमामा लानुहोस्, मङ्गल ग्रहमा लगेर देखाउनुहोस् त्यो डकुमेन्ट। तर मेरो घाँटी काटेर राखिदिन्छु। म विजयपुर बस्ने मान्छे, माथि के अरे पञ्चकन्या, बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी कसम, यति चारवटा धाममा को डाँडा बस्ने म प्रसाद राई, चारवटा पञ्चकन्या, बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी कसम। मैले त्यो डकुमेन्ट बुझाउनुभन्दा पहिला मेयर साहब, इन्जिनियर किरण सर होइन, त्यहाँ इन्जिनियरलाई सोधेर मैले दिमागलाई यस्तो यो श्रमदानबाट भनेर नाम टिपेको छ, यति लाख भनेको छ, यिनीहरूले उल्टापाल्टा त गर्दैन भनेर मैले सोधेँ। यो तपाईँले जसुकै भन्नुहोस्, यो डोर हाजिरमा म चाहिँ यो रिमार्क्समा कैफियतमा चाहिँ म रकम नलिएको श्रमदान मात्र भनेर म लेख्छु भनेर चाहिँ मैले सोधेर म ड्याङ्की ड्याङ 9 पेजमा लेखेर चाहिँ मैले त्यो हाम्रो इन्जिनियर सरलाई चाहिँ मैले दिएको। तर तपाईँहरूले त्यो डकुमेन्ट तपाईँको के के इस्यु, धरान उपमहानगरको बेइज्जत, मेरो बेइज्जत भनौँ, मेरो अरू उपभोक्ता समितिको बेइज्जत, धरानको बेइज्जत गरेर तपाईँहरूले त्यो डकुमेन्ट चाहिँ त्यसरी गरेको है। गर्नुभयो लु ठिक छ, इक्जाम्पललाई त साइन, इक्जाम्पललाई त्यो छैन डकुमेन्ट, पैसा लिएकै हो र भोलिको दिन तपाईँले आरोप लाउनु भएको छ नि, पैसा श्रमदानमा चाहिँ पैसा दिएर गराउँदैछ भने गर्नुभएको छ नि, निकासा गरेको भन्नुभएको छ नि, भोलि प्रमाण पुऱ्याउन सक्नुहुन्छ? त्यो चिज हो साथी हो। त्यही कारणले हचुवाको भरमा होइन, अर्कालाई आरोप प्रत्यारोप लाग्ने, अर्कालाई तल झारेर आफू माथि चढ्ने, त्यो जमानालाई अहिले उ गर्यो, त्यसलाई चाहिँ उ गर्नुहोस्। कोका खाने पानी अभियान 1 2 मा के के भयो? त्यहाँ भिर पाखा, म रुन्छु अहिले पनि, कोका खाने पानीको पाइपलाइन गएर म यसो हेरेँ, 200-300 मिटर भिरबाट टाँगेको छ, वारिपारि टाँगेको छ हाम्रो उहरूले, सन्तोषको उहरूले टाँगेर ल्याएछु, म हेर्छु, मेरो आँसु झर्छ। किन आँसु झर्छ थाहा छ? किन झर्छ? त्यहाँनिर भिर पखरा झोर जङ्गलको मात्रै अब्स्टिकल, बाधा अब्स्टिकल थिएन। त्यहाँनिर तपाईँहरू जस्तै नेगेटिभ दिमाग भएको मान्छे मानवको पनि बाधा अब्स्टिकल थियो। कोका खानेपानी अभियान 1 2 लाई सक्सेस गर्दै गर्दा त्यहाँनिर प्राकृतिक भिर पाखा जङ्गल खोला नाला झोर झाडीको मात्रै बाधा अड्चन थिएन। तपाईँ जस्तो लाखौँ त भन्दिनँ, केही केही समाजलाई चाहिँ भुलभुलाइमा राख्नको लागि राख्ने व्यक्तिहरूको एउटा अब्स्टिकल बाधाहरू पनि थियो। मानवीय बाधा अड्चनलाई पनि पार गर्नु पर्दाखेरि चाहिँ त्यो सम्झेर चाहिँ मेरो आँसु झर्छ। दुईपल्ट म कोकामा रहेछु। तपाईँले भन्नुभएको छ नि, मेरो हर्क साम्पाङ रुँदा रुने, मेरो हर्क साम्पाङ रुएको होइन, म रुएको होइन, आँखा मात्रै हाम्रो आँसु हजारौँ लाखौँको छ साथीहरू। आँखा अर्को साम्पाङको मात्र होइन, मेरो मात्र होइन, त्यहाँनिर थुप्रै श्रमदाताहरू हुन्छन्। त्यो हाम्रो श्रमदाताको मेयरको मात्रै आँसु होइन, आँखा मात्रै हाम्रो आँसु। हजारौँ लाखौँ देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले पठाएको पसिनाले, रगत र पसिनाले कमाएको त्यो जोड्दै गर्दा तपाईँले ल्याएको बाधा अड्चन अब्स्टिकलले गर्दा हाम्रो आँखामा आँसु आउँछ। भनिहाले त्यो आँखा हाम्रो हो, आँसु तर कसैको हो, त्यो छ साथीहरू। त्यो भएर म आज फेसबुक लाइभमा धेरै बोलेँ, मेरो भन्नु पनि धेरै छ। मैले 4-5 धेरैवटा मिडिया मैले गएर इन्टरभ्यू दिइसकेको छु। वास्तविक कुरा त्यही छ साथीहरू, होइन, र त्यही हुने पनि छ। र जति पनि धरानमा जति पनि जे जे भइरहेछ त्यो कुरा सबै सत्य तथ्य नहुन सक्छ, होइन। हामी लागि परेका छौँ। तपाईँहरूलाई त्यो अवगत गर्न चाहेँ र तपाईँहरूले मलाई फोनमा नसोध्नुहोस्, भेटौँ भन्दा भेट्नु मान्नुहुन्न, होइन, भेट्नुहोस्। धेरै साथीहरूले फोन गर्नुहुन्छ, भेट्नुहोस्, बसौँ, के हो यथार्थ कुरा जानौँ, त्यसपछि अगाडि बढौँ। नत्र त्यसरी एक आपसलाई उल्टा उल्टा आरोप प्रत्यारोप लाएर तपाईँ कहिले पनि सुख शान्ति समृद्धि यो समाज यो राष्ट्र कहिले पनि हुँदैन। तपाईँलाई आज एउटा कुरा भनौँ, म अघि भनिसकेँ, म आजभन्दा म समयभन्दा पहिला मेरो मातृभूमि वापस आउनु कारण आज एउटै भनिदिन्छु है, राष्ट्रवादको भावना, यो माटोको माया है। जब मैले एउटा स्पेसल फोर्स कमान्डो टिम, घातक भन्छ, घातक टिम, गोर्खा बटालियनको एउटा घातक टिमको एउटा कमान्डर थिएँ। जब मैले चाइना बोर्डरमा लिएर गएको थिएँ, त्यो अवस्थामा चाइना बोर्डरमा लगेको थिएँ, मेरो साथीहरू पनि छ। लगेको अवस्थामा नेपाल र इन्डियाको कन्फ्लिक्ट भयो लिपुलेकमा, लिपियाधुरामा है। त्यो अवस्थामा म एउटा गोर्खा बटालियन एउटा कमान्डो टिम घातक भन्छ, जसले चाहिँ अन्तिम उसको निर्णय बोर्न टु किल, यहाँ मेरो छातीमा लेखेको छ साथीहरू, ए कमान्डो बोर्न टु किल, जन्मे मार्नुलाई भन्ने एउटा स्पेसल टिम हुन्छ। त्यो टिम लिएर गएर म सिक्किम चाइना बोर्डर पुगेको थिएँ। त्यो अवस्थामा मेरो देश मातृभूमि र कर्मभूमिको टकराव भयो। त्यो टकराव हुँदाखेरि हामीलाई ठुलो असर पर्यो, गोर्खा बटालियन धेरै असर पर्यो। म एउटा मिलिट्री लिडर, एकजना मान्छेले भन्यो नेपाल र इन्डियाको सिमाना के हो, कसलाई दौड्छ म आएर कोरेर देखाउँछु भन्यो। त्यसपछि मलाई चोट लाग्यो। त्यहाँ थुप्रै छ, अहिले भन्न मिल्दैन, मैले सामाजिक सञ्जालमा कुनै दिन म भन्नेछु। त्यो चोटले गर्दा मैले सबैभन्दा पहिल्यै आफ्नो मातृभूमि आएको हो। तर धन्यवाद दिन चाहन्छु त्यो मेरो कर्मभूमिको त्यो राष्ट्रलाई पनि मैले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा मैले मेडलहरू दिएँ खेलकुद क्षेत्रबाट। र त्यहाँनिर त्यो देशको नागरिक बराबर मलाई मेरो क्वालिटी, मेरो एजुकेसन, मेरो कला अनुसार मलाई त्यो देशको नागरिक सोच र मलाई सम्मान, पदहरू होइन, सेवा सुविधा दियो। त्यसको लागि त्यो राष्ट्रलाई पनि हार्दिक सलाम गर्न चाहन्छु। त्यस्तो यथावत चिजहरू छ। म आज आएर, म धरानमा आएर 3 वर्ष कन्टिन्यू म घाम पानी नभनी, आँधी हुरी नभनी, होइन, भिर पखा नभनी, होइन, बिरामी नभनी, म नर्मल बिरामी हुँदिनँ, मेरो खुट्टामा अलिकति उभेर मात्रै त्यो भएर चाहिँ म यो धरान विकास राष्ट्र निर्माणमा अघि बढेको छु। र तपाईँहरूले जति पनि जो पनि सामाजिक सञ्जालमा एक आपसमा वाद विवाद भएको छ, त्यो तपाईँहरूलाई त्यो ठुलो कुरा छैन। सानो कुरा ठुलो इस्यु बनाएर अलिकति सामाजिक हुँदै गरेको श्रमदातालाई मैले भनिसकेँ, श्रमदातालाई तपाईँहरूले त्यत्रो धरान नगरपालिकालाई पसिना बगाएर कतिलाई चोट पनि लागेको हुन्छ, रगत र पसिना बगाएर सम्पत्ति जोडेछ, त्यो श्रमदातालाई तपाईँले धरान नगरपालिकामा तपाईँको ओडामा बोलाएर सम्मान गर्नुपर्ने थियो। पैसा दिएर होइन, खदा लाएर माला लाएर सम्मान गर्नुपर्ने थियो। तर तपाईँले घोर बेइज्जत गर्नुभयो त्यो श्रमदातालाई, त्यो श्रम गर्ने पाखुरीलाई होइन, त्यो 10 नङ्ग्रालाई तपाईँले हेला गर्नुभयो, अन्तर्राष्ट्रियमा तपाईँले बेइज्जत गर्नुभयो। त्यो बेइज्जत श्रमदाताको नभएर तपाईँको बेइज्जत भयो। त्यो श्रमदाताको पसिना, रगत र पसिना, त्यो आँसुले तपाईँलाई पक्कै पनि नपिरोलोस् भन्छु म, पिरोलोस् भन्दिनँ म, नेगेटिभ मान्छे होइन म, पिरोलोस् भन्दिनँ म, नपिरोलोस् भन्छु म। त्यो तपाईँले धरानमा श्रमदानबाट भएको लाखौँ संरचनाहरू, लाखौँ धरानलाई दिएको आर्थिक सपोर्टहरू, त्यो प्रत्येक श्रमदातालाई खोजी खोजी बोलाई बोलाई तपाईँले धरान नगरपालिकामा होइन, तपाईँको ओडामा पैसा दिएर होइन, फुलमालाले दोसल्ला ओढाएर खदा लाएर सम्मान गर्नुपर्ने ठाउँमा खदा नलाउँदा पनि हुन्छ, फुलमाला नलाउँदा पनि हुन्छ, शब्दले मिठो वचनले तपाईँलाई हार्दिकता देखाउनु पर्थ्यो। तर त्यसको उल्टा संसारभरि तपाईँले एउटा रगत र पसिनालाई तपाईँले हेला गर्नुभयो। त्यो पसिना रगतले तपाईँलाई नपिरोलोस् भन्न चाहन्छु साथीहरू। यति छ, यतिमा म आज मेरो लाइभलाई अन्त्य गर्छु। यहाँसम्म मेरो फेसबुक लाइभलाई धेरै सेयर गरिदिनु होला साथीहरू। थुप्रै छ म भित्र त्यो कुराहरू, यथार्थ कुराहरू होइन, त्यो कुराहरू म फेरि कुनै बेला लिएर आउने नै छु। आजलाई धेरै रात भइसक्यो, तपाईँहरूको लागि पनि डिस्टर्ब भयो होला। अहिलेसम्म लाइभ हेरिदिनु भयो र यो लाइभलाई तपाईँले अपलोड भइसकेपछि तपाईँहरूले पनि धेरै सेयर गर्नुहोला साथीहरू। सम्पूर्ण देश विदेशबाट आएर श्रम गर्नुहुने, हाम्रो नेपाल कुना काप्चाबाट आएर श्रम गर्नुहुने, मलाई थाहा छ कहाँ कहाँबाट श्रम गर्नु आए भन्ने कुरा मलाई पुरै थाहा छ। सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। म एउटा श्रमदाता, श्रम लिडर होइन, जे भन्नुहोस्, एउटा खेलकुदको उसबाट होइन, तपाईँलाई म हार्दिक सलाम गर्न चाहन्छु। र हाम्रो अहिले नगर प्रमुख मेराको साम्पाङज्यूलाई चलाइरहेको अभियानलाई म मेरो जीवनको अन्तिम साससम्म साथ सपोर्ट गर्नेछु। र तपाईँले मलाई जस्तो सुकै जे भन्नुहोस्, त्यो म सानो तपाईँले लगेको अब्सटिकलहरू हुन्छ कि थुप्रै हडल्सहरू हुन्छ होइन, भिर पाखा उकाली ओह्राली होइन, त्यहाँ एम्बुसहरू हुन्छ होइन, काँडे तारहरू हुन्छ, काँडै काँडा हुन्छ, बम हुन्छ, बारुद हुन्छ, आइडी हुन्छ, माइन हुन्छ। त्यो चिजलाई पनि म पार गरेर आएको व्यक्ति भएर म तपाईँहरूको त्यो धरान बनाउने, समाज राष्ट्र बनाउने निस्केको मान्छे तपाईँको सानो शब्दको बाधाले तपाईँले लगाएको अब्स्टिकलले मलाई छेक्दैन। त्यही भएर म मेयर हर्क साम्पाङ जबसम्म सही र गलत सही छ, उसको भिजन सही छ, तबसम्म उहाँलाई म अन्तिम साससम्म साथ सपोर्ट गर्ने नै छु। र मेयर साहबलाई पनि यो फेसबुक लाइभबाट तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ कहिले पनि एक्लो हुनुहुन्न त्यो भन्न चाहन्छु। र तपाईँलाई भन्छु म, तपाईँको साथ सपोर्ट जबसम्म मेरो रहन्छ, फिजिकली, शारीरिक, मानसिक र शारीरिकमा जबसम्म मेरो साथ सपोर्ट रहन्छ तबसम्म तपाईँले पारदर्शी रूपमा होइन अगाडि बढ्नुहुन्छ। तपाईँको म एउटा होइन छाया बनेर बुलेट प्रुफ भएर तपाईँको साथ सपोर्ट मेरो जीवनभरि रहनेछ। तपाईँलाई साथ सपोर्ट गर्नु भनेको तमाम सम्पूर्ण हाम्रो विकास चाहने देशप्रेमी जनसमुदाय, आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीलाई मैले गरेको सम्झन्छु। र देश विदेशबाट मेरो साथी सङ्गी आमाबुवा दाजुभाइहरूले भन्नुहुन्छ मलाई मेयर साहबको साथ नछोड्नु, उसको अलिकति साथ सेक्युरिटी बारेमा ध्यान दिनु भनेर भन्नुभएको छ। पक्कै पनि म सक्दो मैले युद्ध विज्ञान अनुसार होइन जति सक्दो म सेक्युरिटी प्रोटोकललाई पनि ध्यान दिँदै म उहाँको प्रत्येक अभियानलाई 24 घन्टा म घरमा राति सुतेको रेस्ट गरेको बाहेक त्यो घर आउँदा मेयर साहबले जङ्गल जाउँ जङ्गलै खोला खोलामै गएको हुन्छु होइन, साथ सपोर्ट पक्का म गर्नेछु, गरिरहेको छु, गर्दै आएको छु, गर्दैछु। आज म 2 हप्ता भयो श्रमदानमा गएको छुइनँ। कारण मैले तपाईँलाई भने अलिकति मेरो त्यो प्लास्टिकले चाहिँ खुट्टामा अलिकति चोट पुग्यो, जल्दाखेरि चाहिँ उ भएकोले गर्दाखेरि। तर श्रम संस्कृति स्तम्भ बनाउने मलाई टास्क दिनुभएको छ। त्यहाँ दाताहरूले 5 जना दाताहरूले सहयोग गर्नुभएको छ। त्यसमा रोजन आर्ट्स स्टुडियोमा हाम्रो काम भइरहेछ, ग्राउन्डको काम भइसक्यो, फाउन्डेसन भइसक्यो। अहिले ग्लोभहरू त्यो ठुलो कालीगढ चाहिएकोले गर्दाखेरि दिल्लीबाट चाहिँ कालीगढ आएर चाहिँ 160 किलोको पित्तलको चाहिँ मोल्डिङ भएर वर्ल्डको ग्लोभ बनाउँदैछ। त्यसमा चाहिँ म खुट्टाले चाहिँ स्कुटीमा चढेको गरेर त्यो काम गरिरहेको छु। म सुतेको छुइनँ, म रेस्ट गरिरहेको छुइनँ। श्रम धरानको श्रम पिता मेरो साम्पाङको निर्देशमै अहिले पनि काम गरिरहेको छु। र बेसार फ्याक्ट्रीको सञ्चालनको लागि पनि त्यो डकुमेन्टेसनहरूदेखि लिएर प्याकेज सामानहरू पनि मैले त्यो डकुमेन्टेसन गरिरहेको छु। र संसद स्तम्भको निर्माणको लागि म लागि परेको छु। यति नै म ग्राउन्डमा श्रमदान आएको छुइनँ ड्यु टु लेग इन्जुर त्यस्तो त्यो भन्न चाहन्छु। धेरैले मलाई फोन पनि गरिराख्नु भएको छ, धेरै साथीहरूले किन आउनु भएन भन्नुभएको छ। त्यो छ साथीहरू, मैले अहिले किन आइनँ, किन चाहिँ म त्यहाँ आइनँ भन्ने कुरा मैले अवगत चाहेँ। र सम्पूर्ण साथीहरूलाई यति नै भन्न चाहन्छु। अन्तिममा बहुभाषिक पाठशालामा भएको जो सर्दोमा कटानबाट त्यो भेलबाडी जङ्गललाई चाहिँ हामीले 3 दिन लगाएर चाहिँ तार जाली लगाएको छौँ। त्यसमा श्रमदाताले न पैसा लिएको छ, न दिएको छ, न उनीहरूले मागेको छ। श्रम गर्ने मान्छेहरू विदेश कहाँ कहाँ पुगिसक्यो होइन, कता कता अहिले आफ्नो गाउँ फर्किसक्यो होला होइन, मैले भनिसकेँ। अन्तमा फेरि भन्न चाहन्छु, धरान उपमहानगरपालिकाको स्थानीय सरकार मेयरका साम्पाङज्यूदेखि लिएर वडा सदस्यसम्म तपाईँ सरकार हुनुहुन्छ, एउटा सत्तामा शक्ति छ, सत्तामा हुनुहुन्छ शक्ति छ। एउटा अभूत, एउटा सिधा सरल पसिनाले बगाएर यो धरान बनाउँछु भनेर श्रमदाताले तपाईँहरूले आफ्नो नगरपालिका, तपाईँ नगरपालिका अफिसमा, तपाईँको वडामा, तपाईँ वडाको तपाईँको श्रमदाताहरूलाई बोलाएर चाहिँ खदा नलाउन सके पनि, फुलमाला लगाउन नसके पनि तपाईँले वचनले शब्दले हार्दिक बधाई स्याबासी दिनुपर्ने, मोटिभेट गर्नुपर्ने, तर तपाईँले डिमोरलाइज गर्नुभयो। संसारभरि तपाईँले गलत मेसेज फैलाउनु भयो। तपाईँलाई त्यो पसिना त्यो आँसुले तपाईँलाई लाग्छ, तर त्यो पसिना र आँसुले तपाईँलाई नलागोस् भन्न चाहन्छु। यदि म तपाईँकै प्रसाद राई नेगेटिभ मान्छे भएको भए तपाईँलाई आँसु लाग्छ, आँसु लागिजाओस् भन्थ्यो, तर म भन्दिनँ। तर तपाईँलाई त्यो आँसु नलागोस्, तर टाइममा तपाईँ त्यो चिजलाई चाहिँ मनन गर्नुहोस्, सोचिनुहोस्, त्यो भन्न चाहन्छु। यति भन्दै आजको मेरो लाइभ यही अन्त गर्न चाहन्छु। थुप्रो छ त्यो चिजहरू, सत्यता कुरा अझै पनि छ, मैले कलेक्सन गर्दैछु। धेरै बोलेँ, यो चिज धेरै बोल्यो भन्दा पनि बोल्नुपर्छ। म बोलेको होइन, मेरो साहबले भन्नुहुन्छ नि, मेरो साम्पाक श्रम पिताले भन्छ नि, बोलेको होइन के अरे दिमागको बिर्को खोलेको है, बोलेको होइन दिमागको बिर्को खोलेको। अब त्यही भन्नु पर्यो मैले पनि होइन। त्यो भएर सम्पूर्ण साथीहरूलाई म यही भन्न चाहेँ, स्टार्टिङदेखि लिएर मैले अहिलेसम्मको फेसबुक लाइभमा मैले स्पष्ट भनिसकेको छु। पक्कै पनि तपाईँहरूले यो फेसबुक लाइभलाई मैले इन गरेपछि, फिनिस गरेपछि तपाईँले जो जो आउनुहुन्छ हेर्नुहुन्छ प्लिज सेयर गरिदिनु होला, ताकि सत्य तथ्य मनमा लागेको कुरा, श्रमदाताको पसिना र आँसु संसारभरि यथार्थ कुरा जाओस्, त्यो भन्न चाहन्छु साथीहरू। म अब केही दिनमा फेरि ओन ग्राउन्ड श्रममा आउनेछु। यता श्रम साथी स्तम्भको काम सकिन लाग्यो होइन, त्यो भएर म फेरि पनि सदा झैँ होल टाइम रूपमा काम गर्नेछु। श्रम पिताको भिजन सिद्धान्त जबसम्म म सही सत्यमा बाटोमा हिँड्छ तबसम्म म उहाँकै सिद्धान्तमा हिँड्नेछु, उहाँकै म छायामा हिँड्नेछु। यति भन्न चाहेँ र आजलाई बिदा हुन चाहन्छु। धन्यवाद। सेवा सेवारो, गुड इभिनिङ, नमस्ते।